नेपालको कम्पनीबाट साइबर सेक्युरिटी एक्सपर्टहरू संसारभरि छरिया छ। अब हामीले सुरक्षा गार्ड दिने होइन कि साइबर सुरक्षा गार्ड दिने हो। काभ्रे, दादिङ, नुवाकोटको भविष्य चाहिँ नि सेटेलाइट सिटीको रूपमा हामीले विकास गऱ्यौँ, उनीहरूलाई चाहिँ एउटा IT सिटीको रूपमा विकास गऱ्यौँ भने चाहिँ नि त्यतातिर नयाँ पूर्वाधारहरू आउँछ। राष्ट्रिय परिचय पत्रलाई चाहिँ नि कसरी हुन्छ केवाइसीको रूपमा ल्याउन सक्यो भने डिजिटल सार्वजनिक पूर्वाधारको पहिलो खुड्किला हामीले पार गर्छौँ। डिजिटल हाट बजार भइदियो भने दार्चुलाको तिङ्करदेखि ओलाङचुङ गोलासम्मका किसान र भेडीगोठमा उत्पादन भएको चिजले चाहिँ नि नेपाल मात्र होइन विश्व बजार पाउन सक्छ। टेल्कोहरू ग्लोबली, नेपालका मात्र कुरा गरे होइन है, एनटिसी र एनसेलको मात्र कुरा गरे होइन, संसारभरि सबै टेलिकम कम्पनीहरूले आफ्नो फ्युचरको बारेमा अब सोच्न थाल्नुपर्छ।
सञ्जीव सर, यहाँलाई बिएन पोडकास्टमा स्वागत छ।
हजुर, धन्यवाद। Thank you so much, looking forward to it.
तपाईँसँग मेरो प्रोफेसनली चिनजान भएको त 1.5 दशकभन्दा बढी भइसक्यो।
हो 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 हो
तपाईँलाई म अलिकति नजिकबाटै चिन्छु।
हो
तपाईँले बिल्कुल नयाँ पिपुलहरूसँग बसेर गफ गर्दा हाम्रा श्रोता दर्शकहरूसँग कति तपाईँलाई को हो यो सञ्जीव सुब्बा भन्ने क्वेसन पनि रहन सक्छ, कसरी परिचय दिनुहुन्छ?
हो रहन सक्छ। यस्तो भयो, मेरो आफ्नो करियर जीवन चाहिँ नि अब ब्याङ्किङ वित्तीय क्षेत्रभित्रै बढी बित्यो होइन। अब त्यो हिसाबमा चाहिँ नि त्यसको त्यो भित्र ब्याङ्किङ वित्तीय क्षेत्रभित्रको म आफूलाई चाहिँ वित्तीय समावेशिताको विद्यार्थी भन्न रुचाउँछु, फाइनेन्सियल इन्क्लुजनको। सो जति पनि मैले काम गरेँ, क्यापेसिटी बिल्डिङका कुराहरू होस्, जनशक्तिका कुराहरू होस् होइन, र अहिले फिन्टेक र डिजिटलमा लागेको छु। यो चाहिँ नि घुमिफिरी कतै न कतैबाट फाइनेन्सियल इन्क्लुजनसँग चाहिँ आएर जोडिन्छ। मेरो एउटा अलिकति रुचिको विषय पनि हो। त्यही भएर युवाहरूसँग पर्टिकुलरली चाहिँ नि यङ जेनेरेसनले इन्सपायर गर्छ, अनि उनीहरूसँग बसेर उनीहरूको लागि उनीहरूकै विचारमा उनीहरूकै धारणामा काम गर्न मनपर्छ।
त्यो मलाई चाहिँ तपाईँको एउटा इन्ट्रेस्टिङ, तपाईँले चाहिँ आफ्नो लिङ्कडिनमा के राख्नु भएको छ भने आफ्नो परिचयमा चाहिँ एउटा ग्लोबल स्पिकरको रूपमा पनि आफूलाई परिचित गराउन खोज्नु भएको छ, एउटा किसानको रूपमा पनि चित्रण गर्नुभएको छ।
हो हो हो, राइट,
मलाई थाहा छ तपाईँले नुवाकोटमा फर्म चलाइरहनु भएको छ।
हो
अर्को चाहिँ तपाईँले चाहिँ जुन किसिमबाट डिजिटल इकोनोमीलाई प्रमोट गर्ने मामिलामा आफ्नो संलग्नता र एक किसिमले भन्ने मतलब म त तपाईँलाई देखेदेखि अहिलेसम्म चाहिँ यो सिक्ने र सिकाउने कन्टिन्यू प्रोसेसमा लागेको एउटा अग्रज व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, हजुर,
अब तपाईँ यति धेरै पहिचान छ, फोकस चाहिँ केमा गर्नुहुन्छ?
हो। न एक्ज्याक्टली मेरो फोकस जिन्दगीमा हो, लाइफमा हो क्या। एउटै भर्टिकल समातेर बसेको भए सञ्जीव सुब्बा बन्थेन होइन। म जे बने त्यो चाहिँ नि जीवनलाई समातेर बने र जीवनलाई जीवन्त रूपमा जिउनुपर्छ भन्ने मेरो आफ्नो ऊ हो। त्यो जिउनको लागि म एउटा ढर्रामा बक्सभित्र बसेर म जिउनु सक्दिनँ होइन, त्योभन्दा बाहिर निस्केर जिउनु पर्यो होइन। भनेको मतलब म एकछिनमा कुनै ग्लोबल प्लेटफर्ममा कुनै चाहिँ नि टपिकमा बहस गरिराखेको हुन्छु, एकछिनमा म मेरो खेतमा करेसाबारीमा चाहिँ नि अब अहिले बिहान भर्खर अहिले मलाई स्मेल गर्नुभयो भने धुवाको बास्ना आउँछ म होइन। बिहान 3 घन्टा चाहिँ नि त्यो अब पत्करहरूलाई जम्मा गरेर 3 दिन भयो म चाहिँ नि त्यो बिस्तारै बिस्तारै मल बनाउँदैछु होइन।
के लगाइरहनु भएको छ बारीमा अहिले?
बारीमा अहिले थुप्रै छ। अब यो तपाईँको ठक्क यो हिउँद सकेर अब जुन हामी यो उसमा प्रवेश गर्दैछौँ, अब अहिले चाहिँ नि मलहरू खादहरू हाल्ने टाइम होइन। अब तरकारीदेखि फलफुलका बोटहरू छन् होइन, अब थुप्रै छन्। अब स्याउ सुन्तलादेखि लिएर अब ओखर छ होइन, तपाईँको बदाम छ, एभोकाडो छ, अब तपाईँको आरुहरूमा फुल आइसक्यो होइन। अब त्यो फुलहरूमा अब यही हो, एभोकाडोमा फुल लागेको छ होइन। अबदेखि लिएर म्याकाडेमियाहरू छ होइन। यो चाहिँ नि घरको भित्रको कुरा गरेँ यही नारायण थानमा होइन। अब नुवाकोटको त आफ्नो अलग्गै त्यो नै छ। भनेको मतलब मैले आफ्नो लाइफमा चाहिँ नि म अब कुखुराहरू छ, बिहान अब कुखुराहरू चराउँछु, त्यसको अन्डाहरू हेर्छु, उनीहरूको लागि ठाउँ बनाइदिन्छु होइन। देखि लिएर चाहिँ अब एकछिनमा अर्को 5 तारेमा अर्को मिटिङमा पनि जान्छु होइन। सो भनौँ न एक लेभलको एउटा बक्सामा मैले आफूलाई सीमित गरेको छुइनँ कि।
त्यही त, तपाईँ इन्ट्रेस्टिङ कुरा गफको सुरुवातमै तपाईँले यति कुरा राख्नुभयो कि यो सुन्नेहरूलाई के लाग्छ भने यो सञ्जीव सुब्बा भनेर त किसान रहेछ जस्तो पनि महसुस हुन्छ।
हो।
एकछिनलाई तत्काल तपाईँको अबको सेड्युल के छ भनेको, अब एक साताको सबै तपाईँको सेड्युल चाहिँ के छ, के के गर्दै हुनुहुन्छ त्यतापट्टि जाउँ न त। मलाई लाग्छ त्यसले तपाईँको आफ्नो परिचय अलि फराकिलो बनाउनेछ।
होइन, अब यस्तो छ, म ब्याङ्क र वित्तीय क्षेत्रसँग क्लोजली काम गर्ने, फिनटेकसँग भएको हुनाले साथीभाइहरूसँग मिटिङहरू होइन, अब कति अब कार्यक्रमहरू छन्, अब त्यही हिसाबमा त्यो सबै एटेन्ड गर्नु पऱ्यो, मिटिङहरू हुन्छन् होइन। अब अहिले एसियन ब्याङ्कर समिटको लागि मलेसियामा मिएको छ, त्यसको तयारी हुँदैछ होइन। हामी पनि नेपालको सहभागिता त्यसमा जनाउँदैछौँ होइन। अब मुम्बईमा चाहिँ नि यो डिजिटल लिडरसिपको लागि एउटा अघि भर्खर हामीले एउटा मुम्बईको रेस्पेक्टेड संस्थासँग कुरा गरेर त्यसलाई फाइनलाइज गऱ्यौँ होइन। फ्रेङ्कफर्टमा हामीले चाहिँ नि मेमै एउटा प्रोग्राम गर्दैछौँ, नेपाल फिनटेक फेस्टिभल भनेर अर्को एउटा इभेन्टहरू हुँदैछ। यो चाहिँ अब ग्लोबल रिजनल टाइपका इभेन्टहरू हुन् जसमा चाहिँ अब लागिराख्नुपर्छ यो हप्ताभरि नै अब अनवरत रूपमा। अब बिसाइड्स that अब आफ्नो खेतमा जाने नुवाकोटमा, त्यहाँ हिजो राति पनि त्यहाँको भाइहरूसँग कुरा गरेँ, चुनाव आउँदैछ होइन, उनीहरूका पनि केहीहरू छन् होइन, अब त्यो बाटाघाटाका कुराहरू छन्, सुविधाका कुराहरू छन्, अनि त्यो सुनिदियो, युवाहरूका कुराहरू, व्यथाहरू, कथाहरू छ। हरेक व्यक्ति भेटिन्छ, एउटा न एउटा कथा बोकेर आएको हुन्छ। त्यो कथा कस्तो कथा हो, उहाँहरूको कथामा के छ, त्यसले कसरी इन्सपायर गर्ने भन्ने कुरा चाहिँ नि हामीले भनौँ न अब रमाइलो लाग्छ, अब दुःख पनि लाग्छ। रमाइलो भनेको मतलब अब त्यही हो, कथा पढ्दै जाँदाखेरि दुःखका कथा हुन्छन्, सुखका कथा हुन्छन् होइन, अब थुप्रै कथाहरू हुन्छन्।
एउटा सेयर गरिहालौँ, तपाईँलाई रिसेन्टली सुनेका सुखद कथा के सुन्नुभएको थियो र तपाईँले एकदमै सुनेको दुःखद कथा के थियो? दुईटा कथा सुनेर अनि अगाडि बढाउन।
यस्तो छ, जति पनि कथाहरूको कुरा गर्दाखेरि निजी क्षेत्रले लिएका फड्काहरू राम्रै छन् एक लेभलमा होइन। पर्टिकुलरली डिजिटल र फिनटेकमा गत 2 हप्ताभित्र मात्र हामीले सुन्यौँ नेपालले 1 अरब बराबरको चाहिँ नि IT product चाहिँ नि ग्लोबली बेचिराखेको छ। It's a historical news. हामीले त 2-3 वर्षदेखि नै अनुमान गरिरहेका थियौँ नेपालले एउटा नयाँ सगरमाथा निर्माण गर्दैछ, त्यो नयाँ सगरमाथाको आधार शिविर तय भइसक्यो भनेर मैले 3 वर्षदेखि बोलिरहेको थिएँ होइन। त्यो आधार शिविरको उचाइ 515 थियो, 515 मिलियन डलर बराबरको नेपालले IT product र सर्भिसेस सरकार के अरे संसारलाई बेचिराखेको थियो होइन। अब यस्ता थुप्रै सुखद कुराहरू छन् जहाँ चाहिँ तपाईँ अहिले नेपालले तपाईँ जाम्बियामा जानुभयो भने जाम्बियाको डायमन्ड माइनको एलिट सेक्युरिटी गार्डहरू नेपालीहरू छन् होइन। 8-8 जनाको टिमले चाहिँ नि त्यहाँको डायमन्ड माइनलाई सेक्युरिटी दिन्छ, 3-3 महिनामा घर आउँछन् होइन। क्रोसियामा जानु भने क्रोसियाको कुखुरा फार्मदेखि लिएर फार्म हेर्ने नेपालीहरूको टिम छ। रोमानियाको सिटीमा तपाईँको चाहिँ नि क्यापिटल सिटीमा डेलिभरी गर्ने चाहिँ नि अलमोस्ट 60-70% भाइ बहिनीहरू नेपालको हुनुहुन्छ है। अब सुखद दुःखदको आफ्नै एउटा परिभाषा होला। तान्जानिया जानुभयो भने तान्जानियाको तपाईँको पेमेन्ट सिस्टम चाहिँ नि ट्रान्सपोर्ट पे गर्दाखेरि त्यो पावर त्यो इन्जिन चाहिँ नि नेपाली कम्पनीले पावर गरेको छ है। बङ्गलादेशका केही ब्याङ्कको डिजिटल ब्याङ्किङ सोल्युसन नेपाली कम्पनीले चाहिँ नि त्यो इन्जिनहरू बिल्ड गरेको छ होइन। युरोपको कुनै ब्याङ्कको डिजिटल ब्याङ्कको स्ट्याक नेपालको कम्पनीले बनाइराखेको छ। नेपालको कम्पनीबाट साइबर सेक्युरिटी एक्सपर्टहरू संसारभरि छरिया छन्, सोल्युसन गइराखेको छ। अब हामीले सुरक्षा गार्ड दिने होइन कि साइबर सुरक्षा गार्ड दिने हो संसारलाई होइन। त्यस्ता सुखदहरू कुराहरू छन् होइन। दुःख लाग्ने पार्टमा अब भेटिन्छन् कथाका पात्रहरू। अस्ति इन्डियामा थिएँ, गोवामा त्यति सङ्ख्यामा नेपाली होला भनेर मैले सोचेको पनि थिएन। मजदुरी होइन, अबको मजदुरी पनि गर्नेहरू पनि फेरि कस्तो भइदियो भने पुस्तौँ पुस्ता, बाजेले पनि मजदुरी गरेका थिए, काला पत्थर होइन फोडे, छोराहरू नैनीतालतिर झऱ्यो होला, नातिहरू अब गोवातिर गुजराततिर। हेर्नुहोस् त पुस्तौँ पुस्ताको चाहिँ नि त्यो। त्यसबाट जनतालाई कसरी निकाल्ने त? एकातिर हामीले आइटीको सगरमाथा बनाउँदैछौँ, IT शेर्पाहरूले चाहिँ नि त्यो सगरमाथा बढ्ने बाटो बनाइराखेको छ। अर्कोतिर चाहिँ नि हामीसँग यस्ता कथाहरू पनि छन् जो चाहिँ पिँढी दर पिँढी चाहिँ नि तपाईँको चाहिँ नि ठुलो सङ्ख्यामा फेरि होइन, त्यहाँबाट जनतालाई कसरी निकाल्ने? सो कथाभित्रका कथाहरूको कथाका पात्रहरू, एकजना दाई भेटेँ बुटोलतिरका, पहाड घर त पहाड हो स्याङ्जातिर, पछि बुटोल बसेको, गोवामा चाहिँ नि 40 वर्ष भएछ, 60 वर्ष भइसक्नुभयो, 20 वर्षको उमेरमा आएको इन्डिया होइन। अहिले गोवामा चाहिँ नि गोवामा 40 वर्ष होइन कि इन्डियामा 40 वर्षदेखि होइन। चुनावमा योपालि चाहिँ नि मैले अहिलेसम्म भोट हालेको थिइनँ, योपालि चाहिँ भोट हाल्न जान्छु भन्दै हुनुहुन्छ। सो अब नेपालको सक्सेस सफलताका कथा चाहिँ नि नेपालले कसरी उनेको छ भने निजी क्षेत्रले गरेको। अर्को तपाईँले अघि सोध्नुभएको प्रश्नमा गत हप्ता राष्ट्रिय तथ्याङ्क विभागले निकालेको तथ्याङ्कहरू एकदमै आशा लाग्दा छन्।
पर्टिकुलर डिजिटलमा होइन। यस्तो राम्रो राम्रो छ कि तपाईँको चाहिँ नि होइन 80-82% चाहिँ नि स्मार्टफोनको पेनिट्रेसन छ है, तपाईँको 80-90% चाहिँ इन्टरनेटको पेनिट्रेसन छ। अब त हात हातमा भएको मोबाइललाई चाहिँ नि फ्याक्ट्री कसरी बनाउने भन्नेतिर हाम्रो ध्यान हुनुपर्छ कि। अबको चाहे राजनीतिले चाहिँ नि त्यो दिशा लिनु पर्यो र राजनीतिहरूले पनि नेताजीहरूले पनि के सोचिदिनु पर्यो भने जनतालाई अब हामीले भुलाउन सक्दैनौँ होइन। अघि मेरो नुवाकोटको खेतको कुरा गर्नुभयो, म त्यहाँ 6 वर्षदेखि खेत किनेर बसेको छु, त्यहाँ जनता चाहिँ नि सयौँ वर्षदेखि बसेको छन् होइन। काठमाडौँबाट जम्मा 1 घन्टा पनि लाग्दैन त्यो ठाउँमा पुग्न। बाटोको हालत दयनीय छ। हाइवेसम्म ठिक छ, हाइवेबाट माथि लाग्नु भएपछि तपाईँको 4 किलोमिटर बाटो बनेको छैन। 6 वर्षमा 200 मिटर बाटो बनेको छैन। मैले जग्गा किनेर गएपछि त्यहाँका मान्छेहरू बच्चा पढाउनु, गुणस्तरीय शिक्षा दिनु पऱ्यो भने बच्चा पढाउनुको लागि चाहिँ टोखा र झोरतिर चाहिँ नि डेरा लिएर बस्नुपर्ने अवस्था छ। एम्बुलेन्स जाँदैन, मान्छेलाई चाहिँ नि दौडाउनु पऱ्यो भने चाहिँ नि एउटा स्वास्थ्यको एउटा राम्रो सुविधा छैन। राजधानीको यति नजिकको ठाउँ, त्यसको लागि चाहिँ कस्तो खाले चाहिँ नि हाम्रो के अरे शासन प्रणाली विकास गर्नुपर्ने हो त होइन। सो त्यो पनि अब सोचिदिनु पऱ्यो होइन। अब जुम्लाको कुरै छोडिदिउँ होइन, त्यहाँ त कर्णालीको कुरै अलग्गै छ, त्यहाँको व्यथा अलग्गै छ, राजधानीको यति नजिक यो हालत छ होइन। तपाईँको मङ्सिर चाहिँ नि अब असारदेखि मङ्सिरसम्म गाडी जान गाह्रो छ,
संयोग तपाईँसँग अलिकति सेयर गर्न चाहिँ मेरो पनि घर नुवाकोटै भएको कारणले यो केन्द्रीय राजनीतिमा नुवाकोटको उपस्थितिको बारेमा चर्चा हुन्छ। अनि नुवाकोटमा बेला बेलामा बजेटको ठुलो हिस्सा नुवाकोट गयो भन्ने कुराहरू आउँछ। अनि म नुवाकोट जान्छु, मेरो घरमा जान पनि अहिलेसम्म मेरो यो बाहिरको जुन गाडी छ मेरो घरमा जाँदैन, गाउँमा जाँदैन होइन।
जाँदैन, हो,
अनि म देशको लगभग चाहिँ 50-60 वटा जिल्ला त भिजिट गरेको छु। अरू जिल्लाहरूको तुलनामा नुवाकोट के अगाडि छ त भनेर म आफैले क्वेसन गर्छु र म आफैले भन्छु अगाडि बढेको छैन, त्यहाँको हालत खराबै छ।
छैन, खराबै छ। अग्रिड होइन। म तपाईँको त्यहाँको शिवपुरी गाउँपालिकाको अफिससम्म पुगेको छु, माथि डाँडासम्म होइन। अब त्यो लेभलमा होइन, अब यतापट्टि अब भनौँ न एक लेभलमा। त्यही भएर राजधानीको यति नजिक भएर पनि ओझेलमा परेका सिन्धुपाल्चोकहरू, काभ्रेहरू होइन, धादिङहरू होइन, राजधानीको वरिपरि र राजधानीलाई उनीहरूले केही न केही योगदान गरेको छ होइन, चाहे अन्नको रूपमा होस्, चाहे श्रमको रूपमा होस्, चाहे विद्वताको रूपमा होस्, केही न केही त योगदान त गरिराखेको छ नि, अहिलेदेखि होइन, सयौँ वर्षदेखि गरिराखेको छ होइन। तर पनि उपेक्षित छन्, तर पनि आफ्नो एउटा विकासको क्रम कुरेर बसिराखेका छन् कि। अब मैले खोजेको चाहिँ नि के हुनुपर्ने जस्तो लाग्छ भने अब यसमै कुरा गर्दाखेरि नुवाकोट चाहिँ नि सेटेलाइट सिटीको रूपमा डेभलप हुनुपर्ने हो कि होइन। अझै पनि हाम्रा ऊहरूले भिजन काठमाडौँ वरिपरिका सिटीहरू चाहिँ नि सेटेलाइट सिटीको रूपमा काभ्रे, धादिङ, नुवाकोटको भविष्य चाहिँ नि सेटेलाइट सिटीको रूपमा हामीले विकास गऱ्यौँ, उनीहरूलाई चाहिँ एउटा IT सिटीको रूपमा विकास गऱ्यौँ भने चाहिँ नि त्यतातिर नयाँ पूर्वाधारहरू आउँछन् होइन। त्यसले चाहिँ एउटा हाइवे, एउटा कनेक्टिभिटी, बोथ फिजिकल हाइवे र तपाईँको चाहिँ नि यो डिजिटल हाइवे, त्यो कनेक्टिभिटीको चाहिँ नि एउटा मार्ग चाहिँ नि त्यतातिरबाट दिन सक्छ जस्तो मलाई लाग्छ। आशा गरौँ न।
ठिक छ, आशा गरौँ। सरसँग आजको कुराकानी चाहिँ हामी मूलत डिजिटल इकोनोमीको बारेमै र यसको वर्तमान अवस्था र अब भविष्य हामी कता जाँदैछौँ भन्ने विषयमा छलफल गरौँ।
हो।
अहिलेको सिनारियो कस्तो देखिरहनु भएको छ? डिजिटल इकोनोमीको सिनारियो कस्तो छ अहिले? अहिले तपाईँले अलिकति चर्चा पनि गर्नुभयो कि जस्तो पहुँचको, इन्टरनेटमा पहुँच, स्मार्टफोनमा पहुँच, अब गर्दा गर्दा कस्तो देखिन्छ भने एआईको प्रयोगले गर्दाखेरि न्यू जेनेरेसनहरू चाहिँ पहिलाको हाम्रो पुस्ताभन्दा अहिले नयाँ पुस्ता चाहिँ बढी प्यानिक भएको जस्तो। आज एउटा कलेज एउटा सब्जेक्ट भविष्य यो हो भनेर पढ्न थाल्यो, त्यो 3 वर्ष 4 वर्षको कोर्स कम्प्लिट गर्दा गर्दै संसारको सिनारियो अर्कै बनिदिन्छ र उसले पढेको विषय नै अब लाइफमा काम नलाग्ने भयो कि भन्ने टाइपको त्यो लेभलको चाहिँ चेन्जेसहरू यति धेरै चेन्ज आएको छ कि उसले अहिले भर्खरै पढेको कुरा अब चाहिँ अब 2 वर्ष 3 वर्ष अगाडि उसले जुन प्लान गरेको थियो त्यो अब फेज आउट भयो। त्यो किसिमको चाहिँ चेन्ज आइरहेको छ।
यस्तो छ, मैले हेर्दाखेरि त्यो एउटा पढाइको र शिक्षाकोलाई एकछिन साइडमा पार्क गरौँ होइन।
अहिले चाहिँ नि हामीले नेपालको अर्थतन्त्रमा हेर्दाखेरि एउटा मलाई अलिकति एक्साइटेड लागिरहेको, उत्साहप्रद चाहिँ नि डिजिटल अर्थतन्त्र निर्माण जुन भइरहेको छ साइलोजमा आफ्नै हिसाबले आफ्नै तरिकाले, त्यो चाहिँ नि एकदमै एक्साइटिङ छ कि। हाम्रा युवाहरू, केही युवाहरू, सबै नभनौँ होइन, डिजिटल्ली चाहिँ नि एउटा आफ्नो व्यवसाय गरेर सानो काम गरेर केही भए पनि चाहिँ नि विदेशमा चाहिँ नि डिजिटल प्रडक्टहरू सेल गरेर, आफ्नो सिपहरू सेल गरेर होइन, बिक्री गरेर राम्रै पैसा चाहिँ नि आर्जन गरिराख्नु भएको छ। अब त्यसलाई हामीले कन्टेजियस कसरी बनाउने, त्यसलाई हामीले चाहिँ कसरी कुन एक्समा चाहिँ नि अगाडि बढाउने होइन, 10x, 5x, 20x। जस्तो गत 2 हप्ताभित्र आएको अर्को समाचार कि न्यास IT भन्ने हाम्रो जुन आइटीका एउटा एसोसिएसन छ, उहाँहरूको पदाधिकारीहरूले चाहिँ नि र उहाँहरूबाट आएको जानकारी अनुसार चाहिँ नि $1 अरब बराबरको IT product services नेपालले ग्लोबली बेचिराखेको छ। This a great news के, हाम्रो लागि धेरै सुखद न्युज हो र संसारले विश्वास गर्न नसक्ने न्युज हो। नेपालबाट खालि नकारात्मक मात्र समाचार गइरहेको छ। हाम्रा ब्रान्डहरू, हाम्रो चाहिँ नि ऊहरू र नेपालले चाहिँ नि अब पर्यटन पछि, रेमिटेन्स पछि चाहिँ नि एउटा आशा केले जगायो त? प्रविधिले जगाइदियो। यो भएको कारण के भने नेपाली केटाकेटीहरू स्मार्ट छन् के, ग्लोबल लेभलका ट्यालेन्ट छन् होइन, कुनै डाउट नै छैन होइन। हामीले र अर्को कुरा के भने मल्टिलिङ्गुअल यस्तो भइदियो कि सिलिकन भ्यालीमा IT ट्यालेन्टहरूले बोल्ने ल्याङ्ग्वेज, हैदराबाद र बेङ्गलोरमा बोल्ने ल्याङ्ग्वेज, सिङ्गापुरमा बोल्ने ल्याङ्ग्वेज र काठमाडौँका नेपालीहरूले बोल्ने ल्याङ्ग्वेज एउटै भइदियो। They can build for the world. अहिले संसारको लागि बनाइराख्नु भएको छ होइन। सो कति कुरा त अब मैले अघि भने तपाईँलाई, तान्जानियादेखि हामीले युरोपदेखि लिएर बङ्गलादेशदेखि लिएर भियतनामदेखि लिएर होइन थुप्रै देशहरूमा चाहिँ हाम्रो सोल्युसन्सहरू गइरहेको छ होइन। हाम्रो चाहिँ ट्यालेन्टहरूले थुप्रै देशको चाहिँ नि ब्याक अफिसहरू पनि ह्यान्डल गर्नुहुन्छ। अहिले तपाईँ अस्ट्रेलियामा बसेर अस्ट्रेलियन नागरिक हुनुहुन्छ र तपाईँलाई घर कर्जा चाहियो भने तपाईँले घुमाएको फोन चाहिँ नि यहीँ काठमाडौँको पुलचोकमा बस्छ, जहाँ 400-500 जना चाहिँ युवा केटाकेटीहरूले तपाईँको चाहिँ नि त्यो अस्ट्रेलियाको लागि होम लोनको प्रोसेसिङ चाहिँ नि यहाँबाट गरिराख्नुहुन्छ होइन।
यहाँबाट गरिरहेछन्, अडिटिङ पनि यहाँबाट गरिरहेछन्।
अडिटिङ छ होइन, अडिटिङ, तपाईँको फाइनेन्सको कुराहरू, मेडिकल इन्सुरेन्सका कुराहरू होइन, सञ्चय उनीहरूको प्रोभिडेन्ट फन्डका कुराहरूदेखि लिएर कति छन् कति छन् के।
एक्ज्याक्टली।
So this is what we are doing and this is what our capabilities होइन। हाम्रो यो पावरलाई चाहिँ नि हामीले चाहिँ नि यसलाई हार्नेस गरेर यसको भएको हाम्रो फेरि लाइक हाम्रो यङ युथहरू चाहिँ नि मल्टिलिङ्गुअल छन्, बाइलिङ्गुअल छन्, उहाँहरूको अङ्ग्रेजीमा राम्रो दखल छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि साउथ इस्ट एसियाका कतिपय जनताहरूभन्दा चाहिँ नि हाम्रा चाहिँ नि हरूको भाषामाथिको पकड पनि एकदमै राम्रो छ। त्यो एउटा पोइन्ट भयो। सो मलाई के लाग्छ भने अब सरकारले चाहिँ नि यो होस्टेमा हैँसे के गर्ने हो त होइन। सरकारले पनि केही गरिराखेका छन्। विगतदेखि हेर्नुभयो भने कति एक्टहरू परिमार्जित भइराखेका छन्, लगानीका बाटोहरू खोलिराखेका छन्, ट्याक्सका कुराहरू आइराखेका छन्। अब अझै गर्नुपर्ने अवस्था चाहिँ छ होइन। अब हामीले डिजिटल पूर्वाधारमा लगानी गर्नु पर्यो।
डिजिटल पूर्वाधार भन्नाले हामी केलाई बुझ्ने
हो, एकदम राम्रो प्रश्न निकाल्नुभयो। हिजोको दिनमा सार्वजनिक पूर्वाधार भनेको हामीले बाटोघाटो, बिजुली बत्तीलाई मान्यौँ होइन।
हो?
त्यो आजको दिनमा पनि पूर्वाधार चाहिँ हो, तर अबको राज्य, अबको शासकहरू त्यसमा मात्र सीमित भएर बस्दैन। अब चाहिँ हामीले डिजिटल सार्वजनिक पूर्वाधार निर्माण गर्नुपर्छ। डिजिटल सार्वजनिक पूर्वाधार भनेको त्यसका मेजर कम्पोनेन्टहरू तिनवटा हुन्छन्। कनेक्टिभिटी त गिभन हो, चाहियो होइन, गुणस्तरीय कनेक्टिभिटी चाहियो। त्यसपछिको नम्बर 1मा चाहिँ हामीले सिक्युआइसी भन्छौँ अथवा आइडी होइन, एउटा जनताको परिचय डिजिटल्ली हुनु पर्यो होइन। त्यसको लागि चाहिँ नि नेपालले राष्ट्रिय परिचय पत्र भन्ने चाहिँ जुन चाहिँ हाम्रो ऐतिहासिक सफलता प्राप्त गरेको चाहिँ नि नेपाल सरकारको हो, किनभने 70% भन्दा बढी जनताको चाहिँ नि बायोमेट्रिक चाहिँ नि नेपाल सरकारले रिपोजिटरी लिएर बसिसकेको अवस्था छ र राष्ट्रिय परिचय पत्र एकदमै राम्रोसँग लन्च भएको अवस्था हो नि त। त्यसकै आधारमा त हामीले केही महिना अगाडि मतदाता नामावली लिँदाखेरि 5-6 लाखको चाहिँ नि नयाँ कति चाँडो आउन सक्यो नि त होइन। सो त्यसको पावर त्यति छ हेर्नुहोस् न। म्यानुअली जानु परेको भए नयाँ मतदाताको रेकर्ड हामीले त्यति छिटो गर्न सक्ने अवस्था थिएन होइन। अब त्यसलाई चाहिँ नि राष्ट्रिय परिचय पत्रलाई चाहिँ नि कसरी हुन्छ केवाइसीको रूपमा ल्याउन सक्यो भने डिजिटल सार्वजनिक पूर्वाधारको पहिलो खुड्किला हामीले पार गर्छौँ।
र तपाईँले याद गर्नुभयो होला, गत वर्ष नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा गत वर्षको माघ 1 गतेबाट अब वाणिज्य ब्याङ्क के अरे ब्याङ्क खाता खोल्दाखेरि राष्ट्रिय परिचय पत्र पनि लिने भन्ने जुन कुरा आयो, त्यो त एक वर्ष नाघिसक्यो नि त। भनेपछि त गइराखेको छ, त्यहाँ केही चिजहरू होला नि, त्यसलाई इभल्भ चाहिँ गराउनु पर्छ। त्यो एउटा पाटो हामीले कम्प्लिट गऱ्यौँ, तर इभल्भ छ, कम्प्लिट भएको छैन। त्यो चाहिँ नि अगाडि त्यसलाई अझै चाहिँ नि लजिकल कन्क्लुजनमा लगेर सिमलेस रोबस्ट बनाउनु छ र सरकारले त्यसलाई एकदम सिरियसली ध्यान दिनुपर्ने अवस्था म देख्छु। नम्बर टूमा चाहिँ नि डिजिटल सार्वजनिक पूर्वाधारमा हामीले चाहिँ नि भुक्तानी प्रणालीलाई लिन्छौँ, त्यसलाई पेमेन्ट रेल भनिन्छ। पेमेन्ट रेल भनेको भुक्तानीका चाहिने युहरू P2P पिपलले पिपललाई पे गर्ने, पिपल P2M पिपलले बिजनेसलाई पे गर्ने होइन, देखि लिएर क्रस बोर्डरका कुराहरू। भुक्तानीमा नेपालले निकै ऐतिहासिक फड्को लिएको छ। कोभिड पछिको अवस्था हेर्नुहोस् र कोभिडबाट स्टार्ट गरेको डिजिटल भुक्तानीमा हामी अहिले क्युआर चाहिँ नि ताप्लेजुङको ओलाङचुङ गोलादेखि दार्चुलाको तिङ्करसम्म सायद क्युआरको कनेक्टिभिटी बिल्डअप भइसकेको अवस्था छ होइन। सो डिजिटल पेमेन्टमा हामीले निकै राम्रो चाहिँ नि सफलता हासिल गरेका छौँ। अझै पनि लेस क्यासतिर जानको लागि अब यो कनेक्टिभिटीलाई अगाडि बढाउँदै लाने, केवाइसीलाई चाहिँ नि डिजिटल केवाइसीलाई पेमेन्ट रेलसँग जोड्ने र थर्ड कम्पोनेन्ट चाहिँ मोस्ट इम्पोर्टेन्टली सार्वजनिक पूर्वाधारको चाहिँ नि तपाईँको इन्टरअपरेबल डेटा एक्सचेन्ज प्लेटफर्म, अन्तराबद्धता र डेटा। हाम्रा डेटाहरू नेपालमा कस्तो छ भने पनि साइलोजमा छन्। जन्मेदेखि मृत्युसम्मका डेटाहरू डिजिटल्ली अभाइलेबल छन् तर साइलोजमा छन्। जन्म दर्ता पनि डिजिटल्ली छ, मृत्यु दर्ता पनि डिजिटल्ली कहीँ न कहीँ रेकर्ड भएर बसेको छ। त्यो बिचका डेटाहरू चाहे शिक्षाका, स्वास्थ्यका, म्यारिज सर्टिफिकेट भनौँ, ड्राइभिङ लाइसेन्स भनौँ, मालपोतका भनौँ, गाडी किनेको भनौँ होइन, यातायातको भनौँ, ट्याक्स तिरेको प्यानकोहरू भनौँ, ब्याङ्क खाता खोलेको भनौँ, बिमा गरेको भनौँ होइन, कुनै अनुदान लिएको कुराहरू होस् कृषकहरूले होइन, अथवा चाहिँ कुनै पनि डेटाहरू साइलोजमा छरिएर बसेको छन्। हामीले अहिले नेपाल सरकारले बिल्ड गर्नुपर्ने भनेको इन्टरअपरेबल डेटा एक्सचेन्ज प्लेटफर्म हो, कन्सेन्टमा आधारित। त्यसका चाहिँ केही पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, केही कानुनहरूको निर्माण गर्नुपर्ने हुन्छ होइन। त्यो एउटा कम्प्लिट भइदियो भने हामीसँग कम्प्लिट डिपिआई स्ट्याक चाहिँ बिल्ड हुन्छ। So complete DPI stack build भएपछि डिजिटल अर्थतन्त्र निर्माणको लागि चाहिँ नि यो डिपिआई स्ट्याकले चाहिँ नि तपाईँलाई ठुलो सपोर्ट दिन सक्छ होइन। यहाँबाट अनि तपाईँले डिजिटल अर्थतन्त्र निर्माण गर्नुहुन्छ र ग्लोबल अर्थतन्त्रसँग चाहिँ नि त्यसलाई कनेक्ट गराउन सक्नुहुन्छ कि।
एउटा तपाईँलाई मैले चासो राखिहालेँ, ब्याङ्किङ पनि तपाईँलाई राम्ररी जानकारी छ। जस्तो ब्याङ्कहरूले चाहिँ पछिल्लो समय पनि ब्याङ्क एकाउन्ट खोल्दै गर्दा नेसनल आइडी राष्ट्रिय परिचय पत्र त माग्छ। त्यो परिचय पत्र मागिसकेपछि डिजिटली लिङ्क गर्न सकिने हो, तर फेरि त्यो फर्ममा चाहिँ पुरै विवरणहरू त्यो चाहिँ परीक्षामा उत्तर पुस्तिका लेखे जस्तो एकदमै डिटेलमा लेख्नुपर्ने, 3 पेज 4 पेजको फर्म भर्नुपर्ने अवस्था छ। यो किन त्यस्तो भइरहेछ?
यस्तो छ, हामीसँग अहिले एउटा ई-केवाइसीको एउटा स्ट्यान्डर्डाइज हामीसँग त्यो नभएको हुनाले ग्राहक पहिचानका चाहिँ नि एउटा भनौँ न इलेक्ट्रोनिकली ग्राहक पहिचानको जुन केवाइसीको एउटा चाहिँ हामीसँग प्लेटफर्म चाहिन्छ, त्यसको टेक्नोलोजीमा मेरो विचारमा सायद त्यसमा केही काम भइराखेको छ, कुनै निकायले चाहिँ नि यसमा केही काम गरिराखेको होला। त्यो भइसकेपछि ई-केवाइसीको त्यो प्लेटफर्म निर्माण भइसकेपछि हामीले घरिघरि आफ्नो वैयक्तिक विवरण दिनु पनि परेन र राष्ट्रिय परिचय पत्र मानौँ यदि राष्ट्रिय परिचय पत्रले नै आधिकारिक मान्यता पायो रे, फर उदाहरणको लागि चाहिँ नि केवाइसीको मान्य भनेपछि तपाईँ मैले ब्याङ्कलाई चाहिँ नि त्यो नम्बर मात्र दियो भने त्यो नम्बर उसले आफ्नो सिस्टममा हालेर मेरो उसलाई चाहिने जति विवरण चाहिने उसले एक्सट्र्याक्ट गरेर लिन सक्ने एउटा सम्भावना भएको हो। त्यो भएपछि तपाईँले त्यो भनौँ न न्यू डिजिटल ब्याङ्ककै कुरा गर्दाखेरि भोलिको दिनमा कस्टमर अनबोर्ड गर्दाखेरि त ऊ त फिजिकली जाँदैन नि त, डिजिटली अनबोर्ड गर्नुपर्ने हुन्छ। अनि डिजिटली अनबोर्ड गर्नको लागि तपाईँले त केवाइसी पनि उसको चाहिँ डिजिटली लिनु पऱ्यो, फर्म पनि उसको डिजिटली लिनु पऱ्यो होइन। सो डिजिटली लिँदाखेरि हामीलाई कुन कुन चाहिने इन्फर्मेसनहरू, जानकारीहरू त्यो व्यक्तिको बारेमा, ऊ आधिकारिक हो कि होइन, होइन त्यो मान्छेले जो उसले भनिरहेको भने चाहिँ केवाइसी गर्नु पऱ्यो। त्यसको लागि हामीलाई सेन्ट्रल केवाइसी चाहिन्छ अथवा ई-केवाइसी भन्छु। त्यसमा सायद अहिले केही न केही काम भइरहेको जस्तो मलाई चाहिँ लागिरहेको छ।
आगामी दिनहरू अथवा अबको 5-10 वर्षमा कुन लेभलबाट एक्सपान्सन होला भएर जाला, तपाईँलाई कस्तो लाग्छ? जस्तो हामी कोभिडभन्दा अगाडिसम्म हामी ठुलो मात्रामा ट्रान्ज्याक्सन चाहिँ क्यास अथवा चेकमा गर्थ्यौँ भने अहिले ठुलो भोल्युममा चाहिँ हामी आइपिएसबाट अथवा वालेटहरूबाट डिजिटली ट्रान्ज्याक्सन गरिरहेका हुन्छौँ। अहिले त ब्याङ्कको ब्रान्चहरूमा मान्छेहरूको उपस्थिति निकै कमजोर भइसकेको छ। ब्याङ्कहरूले के रियलाइजेसन गरेका छन् भने 60 र 70को दशकमा जुन रफ्तारमा चाहिँ ब्रान्चहरूको एक्सपान्सन भयो, जुन लेभलको पूर्वाधार बन्यो, त्यो पूर्वाधार चाहिँ अब चाहिँ युजलेस हुने हो कि भन्ने लेभलको सोच्नुपर्ने अवस्था बनिसकेको छ। किनभने मानिसहरू अब चाहिँ ब्रान्चमा गएर कारोबार गर्ने भनेको चाहिँ निकै कम हुँदै गएको छ र अलमोस्टले चाहिँ मोबाइलबाट अथवा आफ्नो ग्याजेटबाट पेमेन्ट गरिरहेको देख्छौँ।
डिजिटल पेमेन्ट भनेको डिजिटल अर्थतन्त्रभित्रको एउटा सानो अंश भयो, होइन? सो डिजिटल पेमेन्ट र डिजिटल पेमेन्टले ब्याङ्क वित्तीय क्षेत्रमा लिएर आएको एउटा नयाँ इम्प्याक्ट भनौँ न, जहाँ चाहिँ नि ब्याङ्कका अब चाहिँ नि ब्याङ्क र वित्तीय क्षेत्रको कुरा गर्दा म डिजिटल अर्थतन्त्रमा फेरि फर्कौँला। ब्याङ्क र वित्तीय क्षेत्रको कुरा गर्दाखेरि ब्याङ्क र वित्तीय क्षेत्र चाहिँ नि डिजिटल पेमेन्टको कारणले र डिजिटाइजेसन हुँदै गएको यो जर्नी चाहिँ नि यात्राको कारणले अबको ब्रान्च चाहिँ नि अब फिजिटलतिर जान्छ। ब्याङ्किङको एक्सपिरियन्स फिजिटल भनेको फिजिकल प्लस डिजिटलको इक्वल फिजिटल, होइन? त्यतातिर चाहिँ जाने देखिराखेको छ, होइन? त्यसको अर्को इन्डिकेसन के हो भने धेरैजसो जनताले आफ्नो ब्याङ्किङ कारोबार भनेको त भुक्तानीको लागि प्रयोग गर्दो रहेछ। अब कहाँ फर्किनु पर्यो भने तपाईँ 200 वर्ष अगाडि फर्किनुहोस्, ब्याङ्किङको इतिहास सुरु भएको खासमा भुक्तानीबाट हो। कसैलाई भुक्तानी गर्नको लागि सुरु भएको एउटा अवधारणालाई चाहिँ नि पछि गएर चाहिँ नि ब्याङ्किङको रूपमा चाहिँ नि आयो। ब्याङ्किङ त एक्चुअली सुरु भएको चाहिँ पेमेन्टको लागि सुरु भएको, भुक्तानीको लागि सुरु भएको। कसैको पेमेन्ट, व्यापारीको पेमेन्ट यहाँबाट त्यहाँ गरिदिनु पर्यो या के गरिदिनु पर्यो भन्ने आधारमा त्यसरी सुरु भएर ब्याङ्किङ चाहिँ नि गर्यो। अब फेरि ब्याङ्किङ अहिले आएर भुक्तानीभित्रै एउटा गरेर र अर्को बेस अफ the पिरामिडमा धेरै आम जनताको लागि चाहिँ नि ब्याङ्किङ भनेको नै भुक्तानी हो कि, होइन? सो त्यसले गर्दाखेरि र साना व्यापारीहरूले पनि अब ब्याङ्किङ चाहिँ नि अब वालेट बेस्ड सोल्युसनलाई नै उसले आफ्नो ब्याङ्कको रूपमा युज गरिराखेको छ कि, होइन? उसको मेन पेमेन्टहरू नै गर्ने हो भने ऊ ब्याङ्क किन गइरहन्छ? उसले डिजिटल्ली क्यास कलेक्ट गरिराखेको छ र डिजिटल्ली भेन्डरलाई पेमेन्ट गरिराखेको छ, होइन? भनेपछि उसको ब्याङ्कमा जानुपर्ने भएन। त्यो एउटा राम्रो पक्ष छ। अब फिजिटल छ र अब ब्याङ्कभित्रै अर्को कुरा गर्दाखेरि डिजिटल ब्याङ्कको बारेमा मौद्रिक नीतिले दुई तिनचोटि बोलिसकेको छ, बजेटले बोलेको छ, होइन? त्यसको बारेमा नि हामी यसपछि फेरि कुरा गर्न सकौँला। डिजिटल अर्थतन्त्रको कुरा गर्दाखेरि चाहिँ नि म अबको केही वर्षमा चाहिँ नि डिजिटल अर्थतन्त्रमा नेपालको ठुलो सम्भावना देखिरहेको छु। त्यसभित्र थुप्रै पाटाहरू छन् र अब आउने सरकार जसकै बने पनि त्यो सरकारको ध्यान चाहिँ नि डिजिटल अर्थतन्त्र र डिपिआईमा जान्छ भन्ने अहिलेका केही घोषणापत्र हेर्दाखेरि पनि थाहा हुन्छ। मुख्य दलका, होइन, तिन चारवटा दलकै तपाईँले यसो हेर्दाखेरि पनि डिजिटलमा योपालि चाहिँ नि सुखद न्युज, हाम्रो लागि त एकदमै राम्रो न्युज हो, केही न केही चाहिँ नि बोलिरहेको अवस्था चाहिँ नि त्यहाँनिर छ भनेको मतलब यसलाई प्रायोरिटीमा चाहिँ उहाँहरूले राख्नुभएको देखिन्छ, होइन? अब गर्नुपर्ने चाहिँ नि डिजिटल अर्थतन्त्रको निर्माण गर्ने को पाटोमा सार्वजनिक पूर्वाधारमा, डिजिटल सार्वजनिक पूर्वाधारमा गर्ने लगानी र अलिकति डिजिटल नेपाल फ्रेमवर्कले लिएका केही भिजनहरूलाई समातेर जानुपर्ने अवस्था, होइन? उदाहरणको लागि डिजिटल अर्थतन्त्रमा हुने कनेक्टिभिटी नेपालले चाहिँ हामीले कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटनलाई मात्र पनि जोड्ने हो भने यसका कनेक्टिभिटीहरू त छन् नि त। अब डिजिटल कृषिभित्र डिजिटलको चाहिँ नि डिपिआईको के रोल हुन्छ भन्दाखेरि सबैभन्दा ठुलो युज केस चाहिँ नि म कृषिमा देख्छु। किसानले लिने बिउ बिजन, मलको, खाद्यको, होइन, बिउको क्वालिटी, गुणस्तरीय, त्यसको उत्पादन र उत्पादकत्व, होइन, प्रोडक्टिभिटीसम्मका कुराहरू चाहिँ डिजिटल्ली अभाइलेबल हुनसक्छ। त्यसमा लाग्ने रोकथामहरूको कुरा चाहिँ डिजिटल्ली उसलाई चाहिँ सूचना सम्प्रेषित गर्न सकिन्छ। अहिले कृषकहरूलाई परेको सबैभन्दा ठुलो समस्या भनेको एकातिर उत्पादनको लागत कसरी घटाउने, गुणस्तरीय उत्पादन कसरी दिने, होइन, र अर्कोतिर चाहिँ बजारीकरणको पनि ठुलो समस्या छ। सो बजारीकरणको समस्याको लागि चाहिँ नि डिजिटल हाट बजारको र हामीले बिचका फौ बन्जारहरूको लेयर मात्र हटाउन सक्यो भने पनि उपभोक्ताले फार्म टु टेबलको कन्सेप्टमा, होइन, उपभोक्ताले सिधै चाहिँ त्यो प्रोडक्टहरू युज गर्न पाउँछन्। सो डिजिटल हाट बजार भइदियो भने दार्चुलाको तिङ्करदेखि ओलाङचुङ गोलासम्मका किसान र भेडीगोठमा उत्पादन भएको चिजले चाहिँ नि नेपाल मात्र होइन विश्व बजार पाउन सक्छ।
होइन, त्यसका ब्याकएन्डमा लजिस्टिक जाने या ढुवानीका कुराहरू होलान् कि बिमाका कुराहरू होलान्, होइन, सप्लाई चेनका कुराहरू होलान्, ती यावत कुराहरू त्यो कुनै ठुलो कुरा होइन, होइन, त्यसलाई चाहिँ मिलाउन सकिन्छ, होइन। खालि एउटा भिजन हामीलाई चाहियो। त्यस्तै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा डिजिटल ट्रान्सफर्मेसन आउने ठुलो सम्भावना देखिराखेको छु कि म चाहिँ, होइन। सो डिजिटल अर्थतन्त्रको लागि चाहिँ नै हामी नेपाल चाहिँ रेडी भइसक्यो भन्ने कुरा 2 हप्ता अगाडि निकालेको राष्ट्रिय तथ्याङ्क विभागको डेटाले चाहिँ नि क्लियरली देखाइदियो। त्यो डेटालाई कहाँनिर कसरी मोनिटाइज गर्ने भन्ने कुरा अब चाहिँ नि आउने नेतृत्व तहले, होइन, र ब्युरोक्रेसीले चाहिँ नि त्यसलाई चाहिँ नि कसरी सहजकर्ता गरेर चाहिँ नि जनताको हात हातमा भएको मोबाइललाई फ्याक्ट्रीको रूपमा र प्रोडक्सन हबको रूपमा चाहिँ कन्भर्ट कसरी गर्ने भन्ने त्यो चाहिँ उहाँहरूको कुरा हो। जनताले आफ्नो काम गरिसकेका छ।
जस्तो अब मलाई लाग्छ डिजिटल इकोनोमीभित्र पेमेन्ट सँगसँगै इ कमर्सका कुराहरू अथवा गभर्मेन्ट अफिसमा हुने सर्भिसहरू, गभर्मेन्ट सर्भिसहरूलाई डिजिटाइजेसन गर्ने कुरा अथवा पब्लिक सर्भिससँग गभर्मेन्टसँग जोड्दाखेरि गर्ने कम्युनिकेसनका टुल्सहरूका कुरा यी यावत छन्। तपाईँले भन्नुभयो ऊर्जामा अथवा स्वास्थ्यमा अथवा शिक्षामा, पर्यटनमा, सबैतिर यो डिजिटाइजेसनको कुरा कसरी गर्ने, त्यसको विधिहरू, त्यसका टुल्सहरू के हुन्छन्, त्यो अलिकति सचित्र बुझिने गरी अलिकति सेयर गरिदिनु न।
पर्यटनमा, एकदम राम्रो प्रश्न अगेन, होइन। अब मैले भनौँ एक लेभलमा पहिला सार्वजनिक पूर्वाधारको निर्माण हुनु पऱ्यो, होइन। सार्वजनिक पूर्वाधार, डिजिटल सार्वजनिक पूर्वाधार डिपिआईभित्र पहिचानको कुरा आयो, होइन, केवाइसीको कुराहरू आयो, भुक्तानीका रेलका कुराहरू आयो, पेमेन्ट रेलका कुराहरू, त्यसपछि डेटा एक्सचेन्ज प्लेटफर्म भनेको छौँ। त्यो डेटा एक्सचेन्ज प्लेटफर्म भनेको शिक्षाको पनि होला, कृषिको पनि होला, स्वास्थ्यको पनि होला, पर्यटनको पनि होला, ऊर्जाको पनि होला। कुन ठाउँमा कति मेगावाट बिजुली उत्पादन भइरहेको छ, कहाँ खपत भइरहेको छ, डिमान्ड कहाँ छ, खपत कहाँ छ, त्यसका ग्यापहरू कहाँ छन् भन्ने कुरा डिजिटल्ली त अभाइलेबल हुनसक्छ नि त, होइन। कहाँनिर चाहिँ नि के को कारणले रोकिराखेको छ, कहाँनिर अहिले त हाम्रो रन अफ the river भएको ऊर्जा नै हेर्ने हो भने त्यो त पानीमा बगेर बिजुली खेर गइराखेको छ, स्टोर गर्न सकिँदैन, भण्डारण गर्न सकिँदैन। अब त्यसलाई गर्न सकिन्छ भने अब दुई तिनवटा मोडल हुनसक्छ, होइन। उदाहरणको लागि मात्र मैले भने जस्तो भुटानले के गर्यो त, खेर गएको बिजुलीबाट चाहिँ नि उसले के नीति लियो त, हामी क्रिप्टो उत्पादन गर्छौँ। आजको दिनमा भुटान राष्ट्रहरूमध्ये, व्यक्तिको कुरा गरेको छैन, भुटान एज अ कन्ट्री राष्ट्रहरूमध्ये क्रिप्टो होल्ड गर्ने राष्ट्रको प्रमुख राष्ट्रमा भुटान पनि पर्छ है। उसले खेर गइरहेको बिजुलीबाट चाहिँ नि क्रिप्टो उत्पादन गर्नको लागि सबैभन्दा चाहिने भनेको सस्तो बिजुली हो कि, होइन। यो कुरा धेरै अगाडि नै अगाडि आइसकेको हो। हामीले क्रिप्टो ट्रेड गर्न सक्दैनौँ होला, तर उत्पादन त गर्न सक्छौँ। किन ट्रेड गर्न सक्दैनौँ भने हामीसँग चाहिँ नि क्रिप्टो किन्नलाई चाहिने विदेशी मुद्राको सञ्चित, हामी त एकदमै इम्पोर्टमा चाहिँ नि ऊ भएको देश हौँ, होइन, तर उत्पादन गरेर बेच्न त सक्छौँ नि त। फर इक्जाम्पल डिजिटल अर्थतन्त्रलाई त त्यसले त नेक्स्ट लेभलमा लान्छ। भुटान जस्तो एउटा सानो मुलुक, 8 लाख पनि जनसङ्ख्या नभएको देशले आज चाहिँ नि क्रिप्टो उत्पादन गरेर क्रिप्टोको प्रमुख होल्डिङ गर्ने प्रमुख राष्ट्रभित्र परेको छ, नम्बर 1। अर्को मैले ऊर्जामै कुरा गर्दाखेरि, होइन, अब म एउटा एउटा गरेर आउँछु, होइन। ऊर्जामै कुरा गर्दाखेरि जस्तो ऊर्जालाई खेर गइरहेको बिजुलीलाई कहाँनिर गर्ने भने संसारभरि अहिले एआई र डेटाको चाहिँ नि यो ट्रान्सफर्मेसन डिस्ट्रप्सन आइरहेको छ। डिस्टर्ब the disruptor के, डिस्ट्रप्टरलाई पनि डिस्टर्ब गर्ने नयाँ नयाँ टेक्नोलोजीहरू आउँदैछ, डिस्ट्रप्टर हुँदैछ। तर एआई र डेटा, एआई भनेको डेटा हो कि, आर्टिफिसियल इन्टेलिजेन्स एआई डेटा बिना मिनिङलेस। अब डेटा तपाईँले जति एआईका इन्जिनहरू प्रयोग गर्नुहुन्छ त्यसले त्यति नै डेटा जेनेरेट गर्दै जान्छ। सो त्यसको लागि चाहिने सबैभन्दा ठुलो अहिले पूर्वाधार चाहिने भनेको डेटा सेन्टर हो, होइन। गुगलले केही महिना अगाडि भिजाकमा चाहिने तपाईँको 15 अरब डलरको चाहिने डेटा सेन्टर लिएर गयो, हेर्नुहोस्, होइन। खुसी पनि लाग्यो, दुःख पनि लाग्यो। दुःख किन लाग्यो, त्यो हाम्रो अपर्च्युनिटी पनि थियो नि त, सानो अंश, होइन। अब भिजाकमा विशाखापट्टनममा लग्नु भनेको उसको चाहिँ नि क्लिन एनर्जी हो कि फोसिल फ्युलमा आधारित डेटा सेन्टरलाई तपाईँले चाहिँ नि डेटा सेन्टर कसरी चल्छ त, डेटा सेन्टरभित्र भनेको के हो, सर्भर हो। सर्भरलाई चाहिँ कुलिङ गराउनु पऱ्यो, त्यसको लागि एयर कन्डिसन चाहिन्छ, होइन। जति चाहिने तपाईँको हुन्छ, एयर कन्डिसनलाई चाहिँ पावर गर्नलाई बिजुली चाहियो, त्यो बिजुली त हाम्रो खेर गइरहेको छ, त्यसले नै हो चलाउने सर्भर र त्यो एसी चलाउने, त्यसको कुलिङ सिस्टम चलाउने, होइन। त्यहाँ चाहिँ नि तपाईँको हिट हुन दिनु भएन। तर हाम्रो मध्य पहाडी क्षेत्र जुन छापामा आइसकेको कुरा, मैले नयाँ कुरा बोले होइन, फेरि यो मैले आफैले निकालेको विचार पनि होइन यो, होइन। जुन आएका विचारहरूलाई विज्ञहरूसँग कुरा गरेपछि निक्लेको कुरा चाहिँ नि नेपालका मध्य पहाडी जुन एरिया छ अलरेडी त्यहाँको क्लाइमेट चाहिँ नि वातानुकूलित छ।
एयर कन्डिसन जस्तो इन्भाइरोमेन्ट छ त्यहाँनिर, र त्यहाँ हाइड्रो पावरहरू थुप्रै छन्, त्यहाँनिर लगेर हामीले चाहिँ एउटा डेटा सेन्टर राख्न सक्यो र त्यसको लागि संसारका डेटा सेन्टर त्यहाँ आउन सक्यो, गुगलको लागि, फेसबुकको लागि, मेटाको लागि होइन, इन्फोसिसको लागि भनेपछि त्यो त एउटा राम्रो अपर्च्युनिटी हो नि त।
केले रोकिरहेछ अहिले?
यस्तो छ, त्यसमा अब रोक्ने भनेको रोक्न त कसैले पनि रोकेको छैन, त्यसको लागि पहल गर्ने सरकारी स्तरबाट पहल गर्नु पर्यो र सरकारी स्तरबाट एउटा असुरेन्स चाहिँ दिनुपर्ने जस्तो लाग्छ कि सुरक्षाको कुरा हुनसक्छ, भोलि कुनै यस्तो नहोस् कि त्यहाँभित्र आक्रमण हुन सक्ने होइन, त्यहाँनिर उ गर्न सक्ने भन्ने कुरा, मतलब सुरक्षाको प्रत्याभूति त खोज्छ नि त होइन, डेटा भनेको त सेन्सिटिभ हो नि होइन। सो त्यो हिसाबमा चाहिँ नि त्यहाँनिर अलिकति चाहिँ नि संवेदनशील क्षेत्र भएको हुनाले मैले एउटा अवसरको रूपमा र नयाँ कुरा पनि होइन, यो भनौँ यो आइराखेको हो।
त्यो यो कुरा धेरै अगाडिदेखि आइरहेको विषय हो कि नेपालको भौगोलिक अवस्था पनि पहाडी मुलुकहरू भएको कारणले अन्य देशबाट अलि अगाडि सोच्दाखेरि सैन्य आक्रमणको दृष्टिकोणले पनि नेपालको पहाडी क्षेत्र भौतिक रूपमा सैन्य आक्रमणको कुरा गर्दाखेरि त्यति सजिलो छैन, यो अलिकति सुरक्षित ठाउँ हो। अर्को चाहिँ हाम्रो चाहिँ नेपालको छवि, इन्टरनेसनल छवि पनि के छ भने नेपालले जुन किसिमको असंलग्न परराष्ट्र नीति लिएको छ, कुनै देशको पक्षमा विपक्षमा खुलेर नबोल्ने, सबैसँग मित्रभावका साथ अगाडि बढ्ने उनले चाहिँ जुन किसिमको अभ्यास गर्दै आएको छ र अन्तर्राष्ट्रिय जगतमा नेपालको डिप्लोमेटिक इमेज जुन छ त्यो आफैमा पनि एउटा विश्वसनीय नै छ। अहिलेसम्म त्यस्तो धुमिल भएको कुनै देशले चाहिँ अविश्वास गरिहाल्ने नेपाललाई त्यो किसिमको अवस्था पनि छैन भनेदेखि हामीसँग पावरको पनि अब ब्याकअप राम्रो बन्दै गएको छ भनेदेखि अब मार्केट त गुगलले, मेटाले, जोसुकै इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूले पनि त उनीहरूले पनि त हाम्रो लागि कम मूल्यमा सुरक्षित बजार कहाँ हो त, डाटा सेन्टर कहाँ हुनसक्छ त भनेर उनीहरूले पनि त खोजी गर्ने विषय हुन सक्ने हो, उनीहरूले पनि त खोज्दै खोज्दै आउनुपर्ने हो।
खोजी गर्ने हो।
हामी कहाँ चुकिरहेछौँ भन्ने चासो लाग्यो।
अनि यस्तै हो, हामीले एउटा नीति बनाउनु पर्यो होइन। अब नीति बनाएर त्यसपछि लगानी ठुलो हुन्छ कि, त्यो भनेको सानोतिनो लगानीले हुने चिज चाहिँ होइन होइन। सर्भरको हामीले चाहिँ हार्डवेयरहरू बिल्ड गर्दैनौँ, हार्डवेयर हामीले चाहिँ इम्पोर्ट नै गर्नुपर्ने हुन्छ। सरकारले एउटा नीति लिइदिनु पर्यो जहाँ चाहिँ यस्ता चिजहरूमा चाहिँ कर छुटका कुराहरू होइन, जहाँ चाहिँ सर्भरहरू भनौँ न, अब एउटा सानो सर्भर पनि तपाईँको अब क्यापेसिटी हेरेर अथवा P9 भन्थ्यो हामीले, अब पहिला चाहिँ कुरा गर्दाखेरि 1 करोड 1.5 करोड एउटै सर्भरको पर्छ, त्यस्ता चाहिँ करोडौँ रुपियाँ पर्छ त्यो भनौँ न, अब धेरै पर्छ त्यो होइन एक लेभलमा भन्दै जाँदाखेरि। अब त्यसका केही लगानीका कुराहरू हुन्छन्, सुरक्षाका कुराहरू हुन्छन्, त्यसका केही टेक्नोलोजीको प्रविधिको कुरा हुन्छन्, त्यो सानो। अहिले तर नेपालमा के भइरहेको छ भने good news, lot of clouds are being built up होइन। अब धेरै कम्पनीहरूले सायद एनसेलले, डब्लु वर्ल्ड लिङ्कले गरे जस्तै हाम्रो चाहिँ नि डेटा हबहरू होइन, थुप्रै चाहिँ नि क्लाउडहरू काठमाडौँभित्र चाहिँ नि अपरेट भइराखेको अहिलेको अवस्था छ। हाम्रो यो कुरा हामीले 10 वर्ष अगाडिदेखि नै सुनिराखेका हो, नेपालको त्यहाँ अपर्च्युनिटी छ भनेर। अब म ऊर्जाबाट निस्केर डिजिटल अर्थतन्त्रको भनौँ न तपाईँलाई चाहिँ नि टुरिज्ममा होइन, अब पर्यटनमा चाहिँ नि पर्यटनलाई चाहिँ नि हामीले भनौँ न डोमेस्टिक र इन्टरनेसनल दुइटैलाई एट्र्याक्ट गर्नको लागि डिजिटल कस्ता चाहिँ नि एपहरू, प्लेटफर्महरू निर्माण गर्न सक्छौँ, जहाँ चाहिँ नि भनौँ न अहिले हामीले चाहिँ नि एउटा एपबाट तपाईँ कहाँ जाने यो छुट्टीमा होइन, त्यहाँ कस्तो प्याकेज रहेछ, कस्तो रहेछ, के रहेछ, त्यहाँका मेन फिचरहरू के रहेछन् होइन, डिजिटल म्यापहरू कस्तो रहेछ त्यहाँको होइन, भिआर भनौँ न अब जाने अझै भिआरमै जाने हो भने के भर्चुअल रियालिटीको हिसाबबाट पनि त्यो त अलिकति टाढाको कुरा भयो, त्यति पनि नजाउँ।
टुरिज्ममा
एउटा सिम्पल एप बनाउने, टुरिस्टहरूको लागि चाहिँ टुरिस्ट एपहरू बनाउने, जहाँ चाहिँ टुरिस्ट एपबाट चाहिँ उसले आफ्नो लोकल पेमेन्ट पनि गर्न सक्नेहरू, पर्यटनका सम्भावनाहरूलाई चाहिँ नयाँ नयाँ चिजहरू निकाल्ने, कन्टेन्टहरू क्रिएट गर्ने होइन, त्यसलाई चाहिँ नि डिजिटल्ली चाहिँ नि जोड्दै जाने भनौँ न। यो जस्तो अब त्यो एउटा यात्रा को एपभित्रको अनुभवहरू र के हुनसक्छ त होइन, त्यसलाई चाहिँ क्यास गर्दै जाने भन्ने कुराहरू हुन्छ। अब शिक्षामा हेऱ्यो
यो साइडमा गर्ने त यो तपाईँले जुन पर्यटनसँग सम्बन्धित भएर जुन किसिमको एपहरू, जुन किसिमको फिचरहरू, जुन किसिमको सुविधाहरू टुरिस्टहरूलाई दिन सक्ने कुरा हो, यो त एकदमै सामान्य सामान्य व्यक्तिहरूले पनि जो आइटीमा अलिकति नलेज भएर अलिकति रुचि भएर लगाव राख्ने हो भने छिटो गर्न सक्ने, सानो स्केलदेखि ठुलो स्केलसम्म काम गर्न सक्ने स्कोप हो नि।
हो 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 एकदमै हो। र यसमा चाहिँ नि अब भनौँ न अलिकति कोअर्डिनेटेड रूपमा स्थानीय निकायहरूको पनि चाहिँ नि यसमा संलग्नता गरेर लोकल पर्यटनका चिजहरूलाई हाइलाइट कसरी गर्ने, त्यो कन्टेन्टहरू कसरी क्रिएट गर्ने र कुनै पनि व्यक्तिले त्यो एप प्रयोग गर्दाखेरि उसले चाहिँ खोजेको के हो त, उसको एक्सपिरियन्स के हो त, उसले चाहेको के हो त, होइन? त्यो एपबाट उसले चाहिँ नि त्यहाँ त्यो पर्यटकीय स्थलको बारेमा, त्यहाँ चाहिँ नि बस्नेको बारेमा, त्यहाँको मिठो खानाको बारेमा, होइन, त्यहाँ चाहिँ नि भनौँ न एक लेभलमा उसले एउटा एक्सपिरियन्स गर्ने एउटा र कुनै डिजिटली कनेक्ट गरिदिनु पऱ्यो नि त, होइन, भन्नु खोजेको हो।
ठिक छ, तपाईँले शिक्षाको कुरा गर्दै हुनुहुन्थ्यो, शिक्षामा डिजिटल्ली कसरी जाने भन्ने कुरा।
र शिक्षामा पनि एकदमै तपाईँको यो अहिलेको युगमा हामीले चाहिँ नि शिक्षालाई, एजुकेसनलाई चाहिँ नि डिजिटल प्लेटफर्ममा नै जोड्नुपर्ने देख्छु म, होइन? अब नेपालको भौगोलिकको कारणले गर्दाखेरि पनि गुणस्तरीय शिक्षा चाहिँ नि सुगम ठाउँमा मात्र उपलब्ध हुन्छ भन्ने चिजलाई हामीले चाहिँ बिस्तारै चेन्ज गर्दै जानु पर्यो। अलिकति यो अनलाइन एजुकेसनहरू, दूर शिक्षालाई पनि डिजिटल्ली चाहिँ नि कनेक्ट गराएर चाहिँ नि हामीले भनौँ न दार्चुलाको तिङ्करका विद्यार्थीलाई पनि एआई र कोडिङ किन सिकाउन सक्दैनौँ त, उदाहरणको लागि, होइन? ताप्लेजुङ ओलाङचुङ गोलाका विद्यार्थीलाई चाहिँ नि हामीले डिजिटल्ली चाहिँ नि किन त्यो सोल्युसन दिन के अरे पढाउन सक्दैनौँ त, होइन, भन्ने कुराहरू देखि लिएर अब डिजिटल प्लेटफर्ममा अनबोर्डिङ गराएर उहाँहरूलाई हामीले भनौँ न नयाँ नयाँ सिप बेस्ड स्किल्सहरू चाहिँ नि कसरी गर्न सकिन्छ, होइन? अब अहिलेको त्यो ग्यापहरूलाई, डिजिटल डिभाइडका ग्यापहरू छन्, त्यसलाई कसरी फिल गर्न सकिन्छ भनेर चाहिँ नि अब एजुकेसन सेक्टरमा त्यत्तिकै महत्त्व छ, होइन? अब स्वास्थ्यमा टेलिमेडिसिनका कुराहरू छन्, होइन? सो यो ठुलो युनिभर्स छ क्या त्यहाँनिर।
मैले अस्ति मात्रै एकजना एउटा कलेजको ओनरसँग गफ गर्दै थिएँ। उहाँले चाहिँ अहिले पनि विदेशी विश्वविद्यालयको आबद्धतामा त्यही कोर्स, विदेशी कोर्सहरू नै पढाइरहनु भएको छ। अहिले मलाई के सेयर गर्दै हुनुहुन्थ्यो भने अब चाहिँ हामी विदेशी कोर्स मात्रै पढाउँदैनौँ, हामी चाहिँ भर्चुअली विदेशी टिचरहरूबाट नै पढाउँछौँ र वर्षमा एक महिना चाहिँ सम्बन्धित देशमै लगेर त्यही युनिभर्सिटीमा फिजिकली विद्यार्थीलाई त्यो एउटा इन्टरनेसनल एक्सपोजर पनि हुन्छ, उनीहरूलाई उहीँ लगेर पनि पढाउँछौँ। त्यो कारणले अब नेपालमा बसेर इन्टरनेसनल एक्सपर्टहरू एकदमै नाम चलेका, एकदमै कहलिएका लेक्चरहरूबाट चाहिँ नेपाली विद्यार्थीहरूले पढ्ने अवसर सिर्जना गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। वास्तवमा यो पनि एउटा डिजिटल इकोनोमीको एउटा पार्ट नै भयो।
पाटो भयो, हो।
प्राइभेट सेक्टरले त ग्रेजुअली गर्दै गएको छ, चाहे चाहिँ तपाईँले अहिले भनेका जति पनि टपिक्सहरू हो ती सबै टपिक्समा केही न केही प्राइभेट सेक्टरले काम गरिरहेको छ।
हो,
गभर्मेन्ट साइडबाट पनि प्रयास भएको छ, जस्तो अब कम्पनी दर्ता अनलाइनबाटै गर्ने भन्ने कुरा गरेको छ, प्रयास गरिरहेकै छ।
गर्न मिल्ने हो,
ट्याक्स पनि फेसलेस अभ्यासमा गइरहेको छ, फेसलेस प्र्याक्टिसमा चाहिँ गइरहेछ, भलै कतिपय सन्दर्भमा त्यो फुल्ली एप्लाई भएको छैन।
भइसक्यो। हो।
पासपोर्टका कुराहरू पनि त्यसरी नै आइरहेका छन्। भलै कयौँ व्यथितिहरू पनि छन्, जस्तो एउटा लाइसेन्स लिनलाई लामो समय कुर्नुपर्ने अवस्थाहरू पनि छ। तपाईँको नजरमा चाहिँ सरकारी साइडबाट डिजिटल इकोनोमी बनाउनको लागि एउटा पोलिसी भयो, अर्को फङ्सन पनि भयो, कस्तो छ उनीहरूको पोलिसी, कसरी बनिरहेछ, फङ्सन कसरी भइरहेछ?
होइन, यसो हेर्दाखेरि इन्टेन्सन एकदम राम्रो देखिन्छ कि। म यता नेपाल सरकारदेखि लिएर अब नियामकहरूसँग पनि उहाँहरूको कुरा बुझ्दाखेरि, सुन्दाखेरि र उहाँहरूका एक्सन्सहरू डिजिटल अर्थतन्त्र निर्माण गर्नेतिर गइराखेको छ क्या। उदाहरणको लागि नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क भनेर 2028-19मै भर्जन 1 त निकालेको हो नि त, होइन?
18-19।
18-19मा भर्जन 2 अहिले लास्ट इयर चाहिँ नि DNF 2.0 भनेर डिजिटल नेपाल फ्रेमवर्क चाहिँ नि 2.0। तर त्यो बिचमा चाहिँ नि अब भनौँ न अब एआईको नीति ल्याइसक्यो नेपाल सरकारले, होइन? देखि लिएर अब कतिवटा कामहरू भइरहेको छ, होइन? IT प्रवर्धन गर्नको लागि उहाँहरूले एक्टहरू लिएर आइराख्नु भएको छ, कति कुरा अझै पाइपलाइनमा होला। अब डेटाको कुरा छ, डेटा प्रोटेक्सन एक्टको कुराहरू छ, त्यो पनि आउँदै होला, होइन? त्यस्तै अब सायद मलाई के लाग्छ भने अबको ऊर्जा हामीले चाहिँ नि सरकारको ऊर्जा, निजी क्षेत्रको ऊर्जालाई सबैलाई समेटेर एउटा हामीलाई अहिले अलिकति स्थायित्व एउटा चाहिँ चाहियो। यो स्थायित्वले गर्दाखेरि पोलिसीमा चाहिँ नि तलमाथि नहोस्, एउटा नीति भनेको राज्यको लागि जनताको लागि आउने जुन नीति चाहिने त्यसलाई चाहिँ नि भनौँ न सबैको एउटा मिनिमम अन्डरस्ट्यान्डिङमा बसेर त्यो नीतिहरूलाई लानु पऱ्यो नि त अगाडि, जुन आर्थिकका कुराहरू हुन्छ नि। सो मेरो विचारमा चाहिँ नि अब सरकार पनि पोजिटिभ छन्, होइन, उहाँहरूले यसको अवसर राम्रोसँग बुझिसक्नु भएको छ। आइआइडिएसको जुन रिसर्च आयो, त्यो $515 मिलियन बराबरको चाहिँ एक्सपोर्ट 3 वर्ष अगाडिको हो नि त त्यो त। सो त्यो रिसर्च आइसकेपछि त सबैतिर अलिकति
पोजिटिभ भाइब।
पोजिटिभ भाइब।
अब त कतिसम्म भाइब अथवा सोच्ने तरिकामा, पोलिटिकल लिडरसिपहरूले सोच्ने तरिकामा पनि र खास गरी इकोनोमिस्टहरूले सोच्ने तरिकामा पनि मैले के चेन्ज पाएको छु भने, अस्ति मात्रै हाम्रो विकास मिडियाले गरेको एउटा प्रोग्राममा हाम्रो डक्टर विश्वास गौचनले एउटा पेपर प्रेजेन्टेसन गर्ने क्रममा के भनिदिनु भयो भनेदेखि, नेपालले चाहिँ बिजुली उत्पादन गरेर अथवा पर्यटन भित्राएर मात्रै उच्च दरको आर्थिक वृद्धि अथवा पर क्यापिटा इन्कम चाहिँ $2500भन्दा माथि जान सक्दैन। त्यसको चाहिँ लागि चाहिँ अब हामी डिजिटल इकोनोमीमा जानुपर्छ, आइटीमै फोकस गरेर जानुपर्छ भनेर उहाँले जोड दिनुभएको थियो। भलै उहाँको भनाइले कतिपय खास गरी पर्यटन व्यवसायका क्षेत्रका मान्छेहरूले अब्जेक्सन जनाउनु भयो कि कहाँ हुन्छ, पर्यटनबाटै नेपालले चाहिँ फड्को मार्न सक्छ भनेर। उहाँले चाहिँ केही डाटाहरू प्रेजेन्ट गर्नुभएको थियो कि अहिले यति पर्यटक आउँदाखेरि यति इन्कम हुन्छ, अब यति यसलाई यो लेभलको ग्रोथ गऱ्यो भने पनि त्यसबाट खास प्रति व्यक्ति आम्दानी चाहिँ नेपालीहरूको धेरै वृद्धि हुँदैन है भन्ने उहाँको चाहिँ कन्सर्न थियो। भनेको त्यो पोलिसी मेकरहरू अथवा थिङ्क ट्याङ्करहरू सबै चाहिँ एउटा के अन्डरस्ट्यान्डिङमा पुगिसकेका छन् भने हाम्रो अबको इकोनोमीको बेस चाहिँ अथवा सम्भावना चाहिँ अब कृषि, पर्यटन अथवा चाहिँ यहाँको खनिज अथवा यहाँको चाहिँ ट्रेडिसनल एप्रोच खम्बाहरू मात्रै होइनन् कि अब चाहिँ हामी नयाँ खम्बा बनाउनुपर्छ र नयाँ खम्बाबाट इकोनोमीलाई चाहिँ माथि लान सकिन्छ भन्ने कुरामा त सबै सहमत छन्।
होइन, त्यसमा
तर सँगसँगै एउटा कुरा म तपाईँलाई के सेयर गर्न चाहेँ भने, अलिकति यो डिजिटल सेक्टरमा, IT सेक्टरमा इन्भल्भ भएका कम्पनीहरूको सिनारियो त्यति उत्साहजनक छैन। जस्तो म तपाईँसँग के सेयर गर्छु भने, कुनै बेलामा नेपालमा सातवटा टेलिकम कम्पनीहरू सञ्चालनमा आएका थिए। आज दुईवटा कम्पनी मात्रै सञ्चालनमा छन्। त्यसमा पनि एनसेलको लाइसेन्स रिन्यूको इस्यु यति ठुलो विवादको विषय बनिरहेको छ र सरकारले एक किसिमले भन्ने हो भने अलिकति अनुदार नीति लिएको जस्तो देखिन्छ एनसेलको लाइसेन्स रिन्यू गर्ने सन्दर्भमा, जुन नीतिले गर्दा त्यो कम्पनीको इन्भेस्टर आज चाहिँ अलिकति त्रसित भएको, उसले थप चाहिँ आफ्नो पूर्वाधारमा चाहिँ इन्भेस्टमेन्ट गर्न नचाहेको, आफ्ना इक्विपमेन्टहरू जुन किसिमबाट मोडर्न इक्विपमेन्टहरू रिप्लेस गर्दै जानुपर्ने ठाउँमा चाहिँ मेरो लाइसेन्स के हुन्छ के हुन्छ भनेर इक्विपमेन्टहरू रिप्लेस नगरिरहेको, अनि उसको चाहिँ कनेक्टिभिटी चाहिँ बिस्तारै उसको क्वालिटी चाहिँ डाउनफल भइरहेको, अथवा चाहिँ नेपाल टेलिकम, एनसेल दुवैको रेभिन्यू चाहिँ क्रमशः घट्दै गएको। रेभिन्यू घट्नुको अर्थ के पनि हो भने त्यो कम्पनीको दिगोपनमा क्वेसन उठ्नु पनि हो, होइन? यसलाई चाहिँ हामीले कसरी हेर्ने? जस्तो डिजिटल इकोनोमीको कुरा गर्दै गर्दा आजको दिनमा जुन किसिमको टेलिकम्युनिकेसनको पूर्वाधार हुनुपर्छ नि, नेटवर्क, आज चाहिँ माने पनि नमाने पनि एनसेल र एनटिसीको नेटवर्कको बेसमा त हामी चाहिँ झन्डै 92-93% मान्छेहरू चाहिँ टेलिफोन, मोबाइल फोनको एक्सेसमा छन् भनेर हामीले जुन डाटा हेरिरहेको छौँ, त्यसको बेस भने त त्यही दुईवटा कम्पनीको पूर्वाधार हो। ती दुईवटा कम्पनीको पूर्वाधार बिस्तारै कमजोर हुँदै गयो भने त फेरि डिजिटल इकोनोमीको हाम्रो सपना त यथार्थमा जान नसक्नु पनि सक्छ।
यस्तो छ, मैले
अनि अर्को तपाईँलाई मैले एउटा कुरा सेयर पनि गरिहालेँ। जस्तो यो वालेटहरू पनि अर्को उदाहरण हो। जति पनि यो राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर पेमेन्टमा चाहिँ काम गर्न आए, थुप्रै कम्पनीहरू आए, त्यसमध्ये अधिकांश कम्पनीहरू लसमा गए, तिनीहरूको दिगोपनमा क्वेसन छ। केही कम्पनीहरू मात्रै आजको दिनमा एकदमै दुईवटा तिनवटा कम्पनी मात्रै प्रफिटमा गएको भन्ने कुराहरू हामीले चाहिँ देखिरहेछौँ। यसले पनि के देखाइरहेछ भने यो सेक्टरमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टर पनि अलिकति जोखिममा परिरहेको हो कि जस्तो लाग्यो। जस्ट मलाई लागेको कुरा तपाईँसँग गरेँ।
तिनवटा पार्टमा छ। म डिजिटल अर्थतन्त्र र डिजिटल इकोनोमी जुन हामीले बनाउने भनिराखेका छौँ, त्यो डिजिटल अर्थतन्त्र भनेको चाहिँ नि प्रविधि मात्र बेच्ने भनेको होइन, होइन? डिजिटल अर्थतन्त्र भन्ने बित्तिकै अर्थतन्त्रभित्रका समग्र जति पनि सेक्टरहरू छन्, कृषि भयो, पर्यटन भयो, ऊर्जा भयो, स्वास्थ्य भयो, शिक्षा भयो, जति पनि छन्, सबैलाई चाहिँ डिजिटल एउटा उसमा चाहिँ नि समेट्ने भन्ने एउटा ऊ भयो। त्यसभित्र चाहिँ नि सूचना प्रविधिको प्रडक्टहरू बनाएर ग्लोबल्ली बेच्ने अथवा सेल गर्ने, डोमेस्टिकली बिल्ड गर्ने र त्यस त्यस्ता सफ्टवेयरहरूको के अरे इम्पोर्ट चाहिँ घटाउने भन्ने त्यो अलग्गै पाटो भयो। त्यही भएर डिजिटल अर्थतन्त्र भनेको मतलब चाहिँ नि प्रविधिको भन्दा पनि सबै सेक्टरलाई चाहिँ नि प्रविधिभित्र समेट्ने भन्ने भयो र त्यसको लागि राज्यले निर्माण गर्ने भनेको डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर भयो। त्यसको आधारमा त्यो चिजहरू हुँदै आउँछ, होइन। नम्बर 2 मा तपाईँले जुन टेल्कोहरूको कुरा उठाउनु पऱ्यो, म त्यसको जानकार त होइन, तर पनि मेरो कमन सेन्सले अब के भन्न थाल्यो भने टेल्कोहरू ग्लोबली, नेपालका मात्र कुरा गरे होइन है, एनटिसी र एनसेलको मात्र कुरा गरे होइन, संसारभरि सबै टेलिकम कम्पनीहरूले आफ्नो फ्युचरको बारेमा अब सोच्न थाल्नुपर्छ। विगत केही महिना र वर्षदेखि धेरै नेपालीहरू लगायत म जस्ताहरूले विदेश ट्राभल गर्दाखेरि सिम कार्ड लिनै छोडिसक्यो, ई सिम लिन्छौँ आजकल, होइन। जहाँ अस्ति म इन्डिया गएँ, इन्डियामा मैले सिधै ई सिम लिएँ, होइन। ई सिम लियो, कतै तपाईँहरू चाहिँ नि अब त्यो कुन सर्भिस प्रोभाइडर हो के हो त्यो पनि थाहा हुँदैन है, किनभने अबको टेल्कोहरूले भोइसबाट पैसा कमाउँदैन, डेटा हो, होइन। उनीहरू त आइएसपीमा रूपान्तरण भइसक्यो जस्तो लाग्छ क्या मलाई त। यसो हेर्दा इन्टरनेटको चाहिँ नि सर्भिस दिने जस्तो, होइन। आजकल मान्छेले मलाई, तपाईँले मलाई, मैले तपाईँलाई वाट्सएपमै कल गरिराखेको छ कि भाइबरमै कल गरिराखेको छ कि, होइन।
एक्ज्याक्टली।
सो भोइसको बिजनेस चाहिँ नि अब बिस्तारै खस्किँदैछ, डेटाको बिजनेस चाहिँ नि बढिराखेको छ। भनेपछि अब टेल्कोहरू आफैले पनि आफ्नो भविष्य चाहिँ उनीहरू त एउटा डिस्रप्टरको रूपमा आएको, तर डिस्रप्टर are being disrupted के अब, होइन। मोबाइल त के अरे टेल्को मोबाइल भनेको डिभाइस भयो, यसलाई जाने कनेक्टिभिटी त उसले पाइराखेको छ नि त। मोबाइल त अब नेक्स्ट लेभलमा पुगिसक्यो। हिजोको दिनमा उसलाई टेल्कोहरूले कनेक्टिभिटी दिएको थियो, अब उसलाई सेटेलाइटबाट कनेक्टिभिटी पाइसक्यो। अब त सेटेलाइटबाट चाहिँ नि ग्लोबल कम्युनिकेसन र कनेक्टिभिटी दिन्छु भन्ने कम्पनीहरू पनि आइसके, होइन। त्यो कम्पनीहरूले मानौँ स्टार लिङ्क चाहिँ नि नेपालमा अपरेट भयो भने अनि एनसेल र एनटिसीको डेटाको बिजनेस कहाँ गयो त? अलमोस्ट नन एक्जिस्टेन्स हुन्छ कि, होइन? अथवा त्यो लेभलमा उनीहरूको पूर्वाधारले गर्छ कि गर्दैन भनेको मतलब अब बिजनेसहरूले पनि आफ्नो रिइन्कार्नेसन गर्नुपर्नेतिर सोच्नु पर्यो, होइन। भोलिको दिनमा मैले कहाँनिर ट्रान्सफर्म हुने, होइन, के गर्ने भन्नेतिर चाहिँ नि स्पिन अफ चाहिँ हुनु पर्यो। र चाहिँ नि अब कुनै बिजनेसको चाहिँ नि अब प्रोडक्टको एउटा कर्भ हुन्छ, त्यो कर्भ लाइफ साइकल एउटा हुन्छ, त्यो लाइफ साइकल चाहिँ नि कुन स्टेजमा छ त, र नयाँ कुनै प्रविधिले चाहिँ नि त्यसलाई डिस्टर्ब गर्न त खोजिराखेको छैन। हामी त अहिले known known, unknown unknown, unknown known, होइन, कति चिज यसमै बसेर चाहिँ नि उ गरिराखेका हुन्छौँ। थर्डमा तपाईँले त्यो वालेटहरूको कुरा गर्नुभयो, यस्तो हो, survival of the fittest number 1। Licence लिँदाखेरि नै तपाईँ क्लियर हुनु पर्यो, इजाजत लिँदाखेरि लगानी गर्ने बेलामा तपाईँले के गर्न खोज्नुभएको र कसरी जानुहुन्छ मार्केटमा, होइन। सो मार्केटको एउटा स्ट्राटेजी बिल्ड गरेर नेपालमा फिनटेक कम्पनीहरू ग्लोबली, नेपालमा मात्र होइन ग्लोबली चाहिँ नि कस्तो नीति, कस्तो स्ट्राटेजी रणनीतिमा हिँड्नु भएको छ भने त्यसलाई हामीले भ्यालुएसनको गेम भन्छौँ कि, होइन। हामी ब्याङ्किङबाट आउनेहरूले चाहिँ अथवा बिजनेसम्यानहरूले सिधै बटम लाइन सेन्ट्रिक हुन्छौँ, होइन। बटम लाइनमा चाहिँ नि एनुअल प्रफिट एन्ड लसको कुराहरू चाहिँ नि आउँछ, तर भ्यालुएसनको गेममा चाहिँ नि वर्षौँसम्म क्यास बर्न गरेर भए पनि, सस्टेन गरेर भए पनि त्यसको भ्यालु म्याक्सिमाइज गर्नेतिर सर्टेन एक्स एउटा नम्बर क्रिएट गरेर त्यसको आधारमा इन्भेस्टरलाई एट्र्याक्ट गरेर भनौँ न एउटा भिसी टाइपको मोडलमा। तर नेपालमा भेन्चर क्यापिटलको एब्सेन्स हुँदाखेरि पनि नेपालका फिनटेक कम्पनीहरू, मानौँ उदाहरणको लागि नामै लिनु पर्दाखेरि प्राइभेट सेक्टरबाट आएको फोनपे भन्ने कम्पनी मेरो विचारमा 2018-19 भन्दा अगाडि अस्तित्वमा थियो कि थिएन, होइन। तर आज त्यो कम्पनीको चाहिँ नि भ्यालुएसन 7 अरब रुपियाँमा तपाईँहरूको मिडियामा पढेर थाहा पाएँ र त्यसको चाहिँ नि 20% 120-40 करोड चाहिँ नि इन्भेस्टरले चाहिँ नि उठाउनु भएको 20% चाहिँ नि भनेपछि भ्यालुएसन कहाँ पुग्यो? 7 अरबमा पुग्यो, होइन। एउटा वाणिज्य ब्याङ्कको क्यापिटल चाहिँ नि 8 अरबको हो, एउटा चाहिँ नि अलमोस्ट धेरै अगाडि, मतलब भनौँ न अबको सो आफ्नो भ्यालुएसन त त्यस्ता थुप्रै अरू कम्पनीहरू छन्। अस्ति अब मर्ज पनि भएको वालेटहरू छ, आफ्नो एउटा नयाँ रणनीति अनुसार नयाँ सेवा सुविधा दिने। किन टेक कम्पनीहरूमा चाहिँ तपाईँको इनोभेट गरिराख्नुपर्ने आवश्यकता र बाध्यता छ नि त। युआई युएक्सहरू कन्ज्युमर चाहिँ नि चेन्ज भइराखेको छ, कन्ज्युमरको अनुसारको दिनु पर्यो, होइन। सो त्यो हिसाबले अनि कन्ज्युमरको सब्सक्रिप्सनको बेसमा अब कन्ज्युमरको चाहिँ नि अब त्यो उसको बिजनेस मोडलहरू, होइन, अब भनौँ न रणनीतिहरू अलिक फरक हुनसक्छ, होइन। सो त्यो हिसाबमा कुन कम्पनी चल्यो कुन कम्पनी चलेन भने विशुद्ध उसले कुन रणनीति लियो त।
डिजिटल इकोनोमीको चर्चा गर्दै गर्दा तपाईँले अहिले कृषि हाट बजारको कुरा पनि उठाउनुभयो होइन?
हो
भाटभटेनीको भविष्य के हुन्छ? इ कमर्सको जुन किसिमको उपस्थिति छ, अनलाइन व्यापारको जुन किसिमको उपस्थिति छ, हामीले देखिरहेछौँ। I feel proud Bhatbhateni जाँदाखेरि जुन किसिमको पूर्वाधार, जुन किसिमको चाहिँ एउटा चाहिँ सिस्टममा त्यो अपरेट भइरहेको छ, एउटा हाम्रो जस्तो समाजको लागि त्यो एउटा उन्नत व्यापारको प्लेटफर्म बनेको छ। डिजिटल इकोनोमीको कुरा गर्दै गर्दा भाटभटेनी अथवा मिनबहादुरले भाटभटेनीमा गरेको लगानी कति सुरक्षित छ?
यसो छ मिनबहादुर दाई भनौँ न, अब उहाँले मलाई अहिले चिन्नुहुन्छ कि हुन्न होला, उहाँको छिमेकी र उहाँले जब आफ्नो यात्रा सुरु गर्नुभएको थियो 40-45 वर्ष अथवा झन्डै भयो होला होइन, केही नै 45 वर्ष त भयो होला। सो त्यो यात्रा सुरु गर्दाखेरि उहाँको पहिलो ग्राहक मध्येको व्यक्तिमा म पनि हो होइन।
ए
सानो केटाकेटी स्कुले होइन, नक्सा भाटभटेनीको मन्दिरको छेउमा होइन।
नक्सल भाटभटेनी नक्सल।
म बालुवाटार, म जन्मेको बालुवाटार हो, मेरो घर बालुवाटार हो होइन। सो बालुवाटारबाट गोजीमा अलिकति पैसा भयो कि दौडेर चक्लेट खान जाने चाहिँ त्यहाँनिर हो होइन। सो त्यो हिसाबमा चाहिँ नि अब एउटा हम्बल उहाँहरूको यात्रा हो, धेरै सादै एकदमै भनौँ न जेन्टल हुनुहुन्छ उहाँहरू दुवैजना। मलाई त सानोमा देखेको अनुहार अहिले पनि त्यही अनुहार देख्छु होइन। उहाँहरूले मलाई चिन्नुहुन्न होला किन म बुढो भएँ, उहाँहरू जस्ताको तस्तै देख्छु कि म होइन। सो त्यो हिसाबमा सो हामी त अब स्कुले केटाकेटी थियौँ। मैले अस्तिको घटनापछि सोसियल मिडियामा मैले लेखेको थिएँ कि भाटभटेनी मिनबहादुर दाई अब तपाईँ स्टोर खोल्न दुबईमा पनि खोल्नुहोस्, कतारमा पनि खोल्नुहोस्, साउदीमा खोल्नुहोस् होइन, कोरियामा खोल्नुहोस्, भाटभटेनी अब ग्लोबल जानु पऱ्यो, त्यो लिनै पऱ्यो। किन ग्लोबल जानु पऱ्यो भने भाटभटेनी त्यसको लागि तयार भइसक्यो होइन। नम्बर 1 उसँगको अनुभव, लजिस्टिक म्यानेजमेन्ट, सोर्सिङ होइन, त्यो रिटेलमा, त्यो प्रोडक्ट कन्ज्युमर प्रोडक्टमा उसको एक्सपर्टिज ग्लोबल स्ट्यान्डर्डको छ अनडाउटेडली होइन। त्यो 40 वर्षमा उहाँको टिमले लिएका जुन चाहिँ त्यो ज्ञानहरू ऊ प्राइसलेस हो क्या त्यो होइन, त्यो जानै पर्छ। म त त्यही देख्छु। अब चाहिँ नि नेपालीहरू चाहिँ यत्रो सङ्ख्यामा कि नेपाली प्रडक्ट मात्र बेचे हुन्छ, साउथ एसियन प्रडक्ट मात्र पनि बेचे हुन्छ होइन। त्यो बजार ठुलो छ होइन, त्यहाँ उहाँले जान सक्नुहुन्छ। नेपालभित्र पनि अनलाइन पनि चलाउन सक्नुहुन्छ, तर फिजिकलकै नेपालभित्र डिमान्ड छ भनेको अहिले पनि चाहिँ नि तपाईँको नेपाल भनेको संसार, नेपालभन्दा 150वटा देश संसारमा सानो छ। 200वटा देशमध्ये हामी 50औँ ठुलो देश हो, नेपाल सानो देश होइन। 3 करोड जनता भनेको निकै ठुलो जनसङ्ख्या हो
हामी 44औँ ठुलो देश हो भूगोलको हिसाबले,
होइन। अस्ति मैले हेर्दाखेरि 2 दिन मात्र अगाडि हेर्दा 51 52 बिगेस्ट कन्ट्री रहेछौँ पपुलेसनको हिसाबले 52 होइन।
पपुलेसनको हिसाबले।
सो जनसङ्ख्या भनेको त त्यत्रो जनसङ्ख्या भएको देशमा त यस्तो भाटभटेनी एउटा स्टोरले होइन, 100वटा स्टोर चाहिन्छ। मलेसिया बराबरको हाम्रो पपुलेसन होइन। सो त्यो हिसाबमा चाहिँ हामी कम्बोडियाभन्दा डबल पपुलेसनमा छौँ होइन। सो त्यस्ता थुप्रै उदाहरणहरू छन् जहाँ चाहिँ नि त्यसले गर्दाखेरि त्यो जनसङ्ख्याको लागि भाटभटेनी र अर्को कुरा चाहिँ नि भाटभटेनीको अर्को पनि बिजनेस मोडल छ नि त। उहाँहरूले चाहिँ नि मेरो विचारमा जहाँसम्म अब मलाई डिटेल त थाहा छैन, मैले बुझेसम्म उहाँहरूको त रियल इस्टेट हो नि त कम्पनी त, किनभने जहाँ पनि स्टोर बिल्ड गर्नुभएको छ जग्गा आफ्नो हो नि त। थिङ्क अबाउट it होइन। सो त्यो पर्सपेक्टिभमा त रियल इस्टेटको भ्यालु त छ नि त, किन लगानी नगर्ने होइन। सो त्यो हिसाबमा चाहिँ मैले ग्लोबल जान सक्नुहुन्छ, उहाँहरूले चाहिँ नि अनलाइन पनि इकममा पनि जान सक्नुहुन्छ र फिजिकल स्टोरमा पनि जान सक्नुहुन्छ।
मेरो प्रश्न जिज्ञासा चाहिँ के हो भने भाटभटेनीले राम्रो गरिरहेछ र आजको दिनसम्म हामी हेर्दाखेरि तारिफ योग्य ठाउँ छ भन्ने कुरामा नो डाउट, तर मात्रै मैले चाहिँ डिजिटल इकोनोमीको हामी चर्चा गर्दै गर्दा अब चाहिँ यो फिजिकल इकोनोमीको मार्केटको जोखिम कति छ भन्ने मेरो चासो भनेको अब भाटभटेनी पनि दराज फर्मेटमा चाहिँ जाने हो कि दराज फर्मेटको त आफ्नो स्टोर केही पनि छैन होइन। अब उसले त्यो मोडेलमा जान पर्ने सिचुएसन बन्छ कि बन्दैन? भलै हामीले मिनबहादुर गुरुङलाई तपाईँको सपिङ मोडेल यस्तो हुनुपर्छ भने हामी एडभाइस गर्ने लेभलमा छैनौँ, किनभने उहाँको आफ्नै किसिमको एक्सपर्टिज छ जुन हामीले हामीलाई हाम्रो सल्लाह उहाँलाई चाहिँ जरुर पनि छैन।
छैन।
तर मात्रै एउटा चाहिँ इकोनोमीको चेन्जेस, इकोनोमीमा जुन किसिमको चेन्जेस आइरहेछ, जुन किसिमबाट चाहिँ हामी फ्युचरको डिजिटल इकोनोमीको कुरा गर्दैछौँ, यसरी कुरा गर्दै गर्दाखेरि यस्ता किसिमका स्टोरहरूको फ्युचरको कति सुरक्षित होला भनेर जनरली एनालाइसिस।
मलाई लाग्छ फ्युचर छ, अर्को 20 वर्षसम्म फ्युचर छ क्या।
ओके।
म भर्खर इन्डियाबाट आएँ, लखनऊमा इन्डियामा तपाईँको अहिले डिजिटल हाट बजार अथवा डिजिटल इकम प्लेटफर्महरूको जगजगी छ, एमाजोन जस्ता, फ्लिपकार्ट जस्ता होइन। त्यहाँनिर लखनऊको सिटीबाट हजरतगन्जबाट 15-20 किलोमिटर टाढा छ नि एउटा ठुलो, यति ठुलो मल खोलेर रहेछ कि अरबौँको इन्भेस्टमेन्टमा, अरबौँको इन्भेस्ट छ। त्यो यत्रो ठुलो मल छ कि तपाईँको, मैले भन्नु खोजेको चाहिँ नि त्यो किनभने यो कति प्रोडक्ट चाहिँ नि तपाईँले अनलाइन किन्नुहुन्छ, कति प्रोडक्ट मान्छे सोसियल एनिमल हो, उसलाई त्यो ठाउँ जान मन लाग्छ, हेर्न मन लाग्छ, अरू चिज रमाइलो लाग्छ होइन, फोटो खिच्न मन लाग्छ। अनलाइनमा त सधैँ सपिङ गर्ने भनेको त त्यो त हाम्रो त अहिलेको लागि पनि त अनलाइन त अभ्यस्त भइसकेको छैन नि त मान्छे होइन।
छैन।
र अभ्यस्त हुनुभन्दा त हामी त एउटा सोसियल एनिमलको रूपमा बाहिर जान्छौँ, 10जना मान्छे भेट्छौँ, अलिकति ऊ पनि हुन्छ। सो त्यही जस्तो लाग्छ मलाई त।
यो डिजिटल इकोनोमीको कुरा गर्दै गर्दा डिजिटल ट्रान्ज्याक्सन चाहिँ अलिकति असुरक्षित हो कि भन्ने किसिमको म्यासेजहरू पनि आइरहेछ। इभन डाटाको सुरक्षामा पनि बिग क्वेसनहरू उठिरहेछ कि यसमा मानिसहरू डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था छ कि छैन? एउटा पब्लिकले मेरो डाटाको सुरक्षाको बारेमा म कति चिन्तित हुने, अथवा जोसँग जसले मेरो डाटा लिएको छ, जस्तो मानौ नेसनल आइडी बनाउने क्रममा गभर्मेन्टले जुन डाटा लिएको छ त्यो डाटा हामीले भनिरहेछौँ त्यो ब्याङ्कको एक्सेसमा पनि हुनु पऱ्यो अथवा अन्य निकायको एक्सेसमा पनि हुनु पऱ्यो भन्दै गर्दा त्यो मेरो डाटा मिसयुज हुने जोखिम कति रहन्छ? एउटा पब्लिक चाहिँ आफ्नो डाटा अर्कोले लिएको छ, ब्याङ्कले पनि लिन्छ होइन, धेरै किसिमको डाटाहरू लिन्छ, अथवा जुनसुकै ठाउँमा पनि गएर अलिकति ठुलो कारोबार गर्नु पऱ्यो भने केवाइसीको कुरा आउँछ, डाटाहरू दिनैपर्छ। त्यो डाटाको मिसयुज हुन सक्ने जोखिम कति रहन्छ?
दुईवटा पाटो भयो तपाईँको प्रश्नभित्र। एउटा चाहिँ नि डिजिटल ट्रान्जेक्सन गर्दाखेरि उपभोक्ताको विश्वास होइन, ट्रस्टको कुराहरू आयो। अर्को डेटाको प्रोटेक्सनको कुराहरू आयो होइन। डेटाको हकमा चाहे राष्ट्रिय परिचय पत्र होस् चाहे कुनै डेटा होस्, संवेदनशील डेटाहरू हुन्। डेटाको लागि नेपाल सरकारले सायद डेटा सम्बन्धी कुनै ऐन कानुनहरू तर्जुमा गरिहाल्छ होइन। युरोपदेखि सुरु भएको जिपिडिआर जुन जिडिपिआरको एउटा डेटाको ऊ छ, अहिले इन्डियामा आउँदाखेरि डिपिडिपिए भनेर डेटा प्राइभेसी एन्ड प्रोटेक्सन चाहिने एक्टले चाहिने वित्तीय क्षेत्रलाई तरङ्गित बनाइराखेको छ होइन। भोलिको दिनमा त्यस्तै डेटाका सम्बन्धी डेटा प्रोटेक्सन र प्राइभेसीका कुराहरू चाहिँ नि नेपालमा नि कानुनी रूपमा आउँछन् होइन। र अहिले त ब्याङ्किङ क्षेत्र त संवेदनशील छ, भुक्तानीका क्षेत्रहरू संवेदनशील हुनुहुन्छ होइन, यो डेटाहरू चाहिँ मिसयुज नहुनको लागि भनेर। सो त्यसमा चाहिँ त्यस्तो कुनै घटनाहरू चाहिँ मैले सुनेको चाहिँ छुइनँ होइन। अब कुरा कहाँ आउँछ भने कन्ज्युमरको कन्फिडेन्स चाहिँ नि कहाँनिर डेटा भन्दा पनि डिजिटल भुक्तानीमा हामीले बढेको घटनाहरू चाहिँ नि ठगी सम्बन्धी देखिराखेका छौँ, जसलाई चाहिँ हामीले सुरु सुरुमा नबुझ्ने मान्छेहरूले ह्याकिङ ह्याकिङ भन्ने शब्द पनि प्रयोग गर्यो। त्यो ह्याकिङ होइन, ह्याकिङ भनेको चाहिँ नि विशुद्ध कुनै पनि सिस्टमलाई, टेक्नोलोजीलाई, प्लेटफर्मलाई कन्ट्रोलमा लिएर रिमोटली चाहिँ नि त्यसलाई भन्नु बदमासहरूले, ह्याकरहरूले चलायो भन्ने कुराहरू। नेपालमा अहिले घटेका घटनाहरू चाहिँ नि बढी चाहिँ नि साइबर वित्तीय ठगीसँग सम्बन्धित छन्, साइबर फ्रड होइन, डिजिटल फ्रड। यो तपाईँको चाहिँ नि वालेट अथवा ब्याङ्क, मोबाइल ब्याङ्कलाई कुनै हिसाबमा चाहिँ नि। तर यसका पनि हामीले रिसर्च गर्दाखेरि यो भित्र तिनवटा कम्पोनेन्ट देखियो कि त्यसलाई हामीले चाहिँ जिआइएफ भन्छौँ। जी भनेको ग्रिड, I भनेको इग्नोरेन्स, एफ भनेको फियर। 70% घटना चाहिँ नि ग्रिडले भएको छ, लोभ लालच, नकिनेको चिट्ठा परेन। तपाईँलाई वाट्सएप मेसेज आयो, तपाईँको लगानी डबल गरिदिन्छु, तपाईँलाई यहाँ जागिर भयो, यो लिङ्कमा क्लिक गर्नुभयो भने घन्टाको यति कमाउनुहुन्छ भन्ने उत्साहमा तपाईँलाई चाहिँ नि फिसिङ स्किमिङ गरेर कुनै तरिकाले तपाईँलाई चाहिँ फसाएर तपाईँको क्रेडेन्सियल्स चाहिँ उसले आफ्नो हातमा लिएर अथवा ओटिपी पठाएको छ, त्यो ओटिपी भन्नुभयो भने तपाईँले पुरस्कार पाउनुहुन्छ अथवा के के गरेको छ होइन। सो त्यो हिसाबमा चाहिँ तपाईँलाई ठगेको चाहिँ, अनि तपाईँ आफै ठगिएको हो कि त्यो एउटा। अनि त्यसमा चाहिँ पढे लेखेका मान्छे नै परेका छन् है, त्यो बेस अफ the पिरामिडका भुइँ मान्छेहरू पर्नु भएको छैन। त्यो म्याक्सिमम् चाहिँ नि मिडल क्लासदेखि अप्पर क्लासका पैसा हुने हो, जसलाई चाहिँ नि आफ्नो पैसालाई अझै डबल गर्ने रहर लाग्यो होइन, लोभ लाग्यो है।
लोभ छ।
त्यो पनि सजिलो तरिकाले, सजिलो नचिनेको मान्छेले गरेको भनेको कुरालाई चाहिँ विश्वास गरेर होइन। अनि अर्को 30% घटना चाहिँ नि इग्नोरेन्स र फियरमा, मतलब भनौँ न धम्कीमा परेर, डरमा परेर, अब यो गरेन भने के हुने हो भन्ने कुराहरूमा परेर भएको छ।
त्यही भएर यसको लागि चाहिँ नि अलिकति यो संवेदनशील विषय पनि हो, कन्सर्न पनि हो, जनतालाई चाहिँ अलिकति सुसूचित गर्नुपर्छ र तपाईँहरूको मिडियाबाट पनि यो बारम्बार होइन चाहिँ नकिनेको चिट्ठा पर्दैन। राष्ट्र ब्याङ्कले लिएका थुप्रै जागरणका चाहिँ नि यस्ताहरू छन्, हामीले यो चाहिँ नि अब एजुकेट गर्दै जाने नै हो होइन, जनतालाई, युजरलाई, कन्ज्युमरलाई चाहिँ नि, उपभोक्तालाई चाहिँ नि। त्यसले गर्दाखेरि डिजिटल भुक्तानीमाथिको विश्वसनीयतालाई चाहिँ नि कायम नै राख्दै जानुपर्छ।
जस्तो यो वालेटहरूको प्रयोग, डिजिटल ट्रान्ज्याक्सनको प्रयोग एकदमै धेरै भएको छ ब्याङ्किङ सेक्टरमा, त्यसको इम्प्याक्ट इकोनोमीमा, डिजिटल इकोनोमीमा कुन लेभलको छ भनेर मेजर गर्न सकिन्छ कि सकिँदैन?
यस्तो छ, अब इम्प्याक्ट भन्दाखेरि डिजिटल भुक्तानीलाई कसरी बुझौँ भने कमन सेन्सको कुरा गरेँ है। भुक्तानीलाई जति छिटो तपाईँको भुक्तानी भयो अर्थतन्त्र त्यति छिटो चलायमान हुन्छ, गतिशील हुन्छ।
गतिशील हुन्छ,
अनि भुक्तानी छिटो छिटो भइरहेको हुनाले त्यसले बेस लेभलको अर्थतन्त्रलाई चाहिँ नि केही न केही हलचल लिएर आइरहेको छ। तर भुक्तानीले मात्र अर्थतन्त्र उकासिँदैन होइन। त्यहाँ अब डिजिटल अर्थतन्त्रको लागि चाहिँ नि अब अहिले त्यही भएर यो डिजिटल्ली भुक्तानी भयो, त्यसले गर्दाखेरि मान्छेले अब पैसाको लागि कुर्नु परेन। हिजोको दिनमा चाहिँ कुर्नु पर्थ्यो होला अथवा क्यास हुन्थ्यो होला होइन। अब यो भुक्तानीहरू चाहिँ फटाफट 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 भइरहेको छ।
यो फटाफट फटाफट हुने भुक्तानीले इकोनोमीमा कुन किसिमको परिवर्तन ल्यायो भनेर हामीले मेजर गर्न सक्दैनौँ, हेर्न सक्दैनौँ।
मेजर गर्नको लागि केही न केही मापदण्डहरू होलान् होइन। अब यसले चाहिँ नि आर्थिक केही सूचकाङ्कहरू चाहिँ नि क्यास के अरे भुक्तानी ढिलो भएको खण्डमा र छिटो भएको खण्डमा होइन, त्यसले चाहिँ नि समग्र अर्थतन्त्रमा के असर गर्यो। मेरो कमन सेन्सले चाहिँ के भन्छ भने प्रोडक्टिभिटीमा होइन, उत्पादनमा जति छिटो बायरले चाहिँ नि पैसा पायो उसले त्यति छिटो र मटेरियल किन्न पायो र त्यति छिटो चाहिँ नि उसले उत्पादनको साइकललाई मल्टिप्लाई गर्न पायो होइन। छिटो छिटो भुक्तानी भयो, छिटो छिटो उसले उत्पादन गर्यो, छिटो छिटो बजारमा लग्यो, बिक्री भयो होइन। जति ढिलो भुक्तानी भयो उसको साइकल अड्क्यो नि त, र मटेरियल किन्नेदेखि लिएर उत्पादन गर्नेसम्म र बजारमा लानेसम्मको साइकल नै उसको रोकियो नि त होइन। ढिलो भयो त्यो साइकल, एकदम ढिलो भयो होइन। सो त्यसले गर्दाखेरि त्यो एउटा सुखद पक्ष छ। तर अर्को पक्ष के हो भने यो भुक्तानीहरू कहाँ भइरहेको छ त? उपभोगमा भइरहेको छ कि उत्पादनमा भइरहेको छ? त्यो चाहिँ राज्यले हेर्नु पऱ्यो नि। कन्जम्सनमा भएको भने कन्जम्सन चाहिँ इम्पोर्ट गरेर भएको हो कि आफ्नै लोकल उत्पादनमा भएको हो त्यो भुक्तानीहरू। सो त्यसलाई चाहिँ नि त्यस्ता चिजहरू चाहिँ इन्डिकेटरहरू अब चाहिँ भुक्तानी कहाँबाट भइरहेका छन्, के भइरहेका छन्, कस्तो क्षेत्रबाट आइरहेका छ होइन, कुन क्षेत्रमा चाहिँ नि हामीले बढी ध्यान दिनुपर्ने हो, यो चाहिँ उत्पादनमूलक क्षेत्रबाट आएको हो कि अनप्रोडक्टिभ सेक्टरबाट आएको हो कि इम्पोर्ट गरेर आएको प्रोडक्टको भुक्तानीबाट आएको हो कि मनोरञ्जनबाट आएको हो कि, यस्ता कुराहरू चाहिँ नि हामीले ध्यान दिनु पऱ्यो होइन।
भुक्तानी प्रणालीमा सुधार गर्नुपर्ने कुराहरू के देख्नु भएको छ तपाईँले?
होइन, भुक्तानी प्रणालीमा डिजिटलमा हाम्रो धेरै राम्रो सफलता हामीले हासिल गरेका छौँ। मलाई
इन्टरनेसनल भुक्तानीहरूमा हाम्रो सिचुएसन के छ?
क्रस बोर्डरमा यस्तो छ, क्रस बोर्डरमा चाहिँ अलिकति सुधार गर्नुपर्ने अवस्था छ, तर त्यसका लागि
जस्तो मैले यो किन पनि यो जिज्ञासा राखेको भने जसरी हामीले चाहिँ यो चाहिँ डिजिटल इकोनोमीको कुरा गर्दा अथवा नेपालको IT एक्सपोर्टको कुरा गर्दा होइन, अब कतिपय सन्दर्भमा चाहिँ पेमेन्ट लिन दिन समस्या भएको भन्ने कुरा, बाहिरबाट आउने पैसा ल्याउनु पनि गाह्रो भएको कुरा चाहिँ यहाँका मानिसहरूले भनिरहेको हामी सुन्छौँ।
हो हो गाह्रो हो हो।
त्यस अर्थमा चाहिँ यो क्रस बोर्डर पेमेन्टमा हामी कति उदार छौँ, कति अनुदार छौँ, हाम्रा पोलिसी कति फ्रेन्डली छन्, अनफ्रेन्डली छन्?
यस्तो भयो, क्रस बोर्डरमा हामीसँग भएको क्रस बोर्डरमा चाहिँ नि दुई तिनवटा, एउटा ट्रेडका, अर्को रेमिटेन्सका र अर्को चाहिँ नि व्यक्तिगत प्रयोजनको लागि होइन, शिक्षाका, भुक्तानीका अथवा भ्रमणका, यो अब यावत कुराहरू छन् होइन। क्रस बोर्डर भन्ने बित्तिकै कन्ट्रीबाट बाहिर जाने र बाहिरबाट यहाँ आउने होइन। र अहिलेसम्म हेर्दाखेरि अब यसमा चाहिँ नि ठुलो सुधारको खाँचो चाहिँ देखिरहेको छ। यो नीतिगत हो कि प्रविधियुक्त हो कि अथवा हाम्रो करेन्सीको मतलब भनौँ न, हामीले चाहिँ नि त्यसलाई एक लेभलमा र अब क्रस बोर्डर भन्ने बित्तिकै त्यो जोखिम रहित हुँदैन। भुक्तानी भन्ने बित्तिकै अब अहिले चाहिँ नि यो सम्पत्ति शुद्धिकरणका कुराहरू आउँछन् होइन, एफएटिएफका कुराहरू आउँछन् होइन, यो पेमेन्टका कुराहरूमा चाहिँ क्रस बोर्डरमा कसरी कुन हिसाबमा फेसिलिटेट गर्ने भन्ने कुराहरू यसमा थुप्रै अरू पनि जोडेर चाहिँ आउँछन्। तर अब यस्तो छ, दुई तिनवटा कुरा गरौँ। पहिला चाहिँ नि क्रस रेमिटेन्सको कुरामा म अलिकति जोड्न चाहेँ, किनभने मैले अस्ति कस्तो अनुभव गरेँ भने केही महिना अगाडि युरोप भ्रमणको क्रममा नेपाली दाजुभाइहरू भेटियो होइन।
प्लिज प्लिज।
अब सुनेअनुसार ग्रिसमा चाहिँ 22,000 जना छन् रे होइन, तपाईँको चाहिँ नि अब उता चेकमा छन्, स्लोभाकमा छन्, छरिएर बसेका छन् संसारभरि।
उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने, सर नेपालमा बस्दाखेरि हामीले त वालेट चलाउँथ्यौँ, एकदमै स्मार्ट थियो हाम्रो सिस्टम, यहाँ त विदेश आउने बित्तिकै त हामीलाई त नि यो रेमिटेन्सको पैसा पठाउनै चाहिँ नि गाह्रो भयो होइन। अब त्यो कनेक्टिभिटीको कुरा आयो कि उहाँहरूसँग भएको ब्याङ्क अथवा चाहिँ लेबरको एउटा भनौँ न बिचराहरू कुन अवस्थामा हुनुहुन्छ र यहाँ चाहिँ नि एउटा वर्ल्ड क्लास प्रडक्ट प्रयोग गरिरहेको, त्यहाँ चाहिँ रेमिटेन्सको लागि कि चाहिँ नि एजेन्ट बेस्ड होइन, हुन्डी बेस्ड होइन, देखि लिएर अरू चिज गर्नु परेको। अब उहाँहरूले के खोज्नुभयो, तपाईँहरूले चाहिँ नि नेपाल मलाई चाहिँ नि यो क्रोसियामा चाहिँ नि जहाँ काम गर्छु त्यहीँ बसी बसी चाहिँ नि मेरो काम गर्ने स्थलबाटै मैले चाहिँ नेपालमा मेरो बुवा आमालाई पैसा पठाउन सक्ने प्रविधि हुन सक्दैन र भन्ने एकदमै राम्रो प्रश्न सोध्नुभयो। हुन पनि हो होइन, ऊ आफ्नो पैसा पठाउनुको लागि आफ्नो कामको अवसर छोडेर के अरे बिदा लिएर कतै गएर अनि त्यहाँ एजेन्ट अथवा चाहिँ नि कुनै भने उसले त्यो सोल्युसन खोज्यो नि त, त्यो सोल्युसन अब बनाएर दिनु पऱ्यो भनेपछि त्यहाँनिर ठुलो अवसर छ होइन। सो क्रस बोर्डरमा रेमिटेन्सको चाहिँ नि एउटा digitally enabled direct people to people आउन सक्ने क्यापेबिलिटी is a powerful है। त्यो पावर त्यसलाई चाहिँ हामीले अब त्यसमा थुप्रै जुरिडिक्सनको कुराहरू आउँछन्, थुप्रै देशबाट आउनुपर्ने हुनाले त्यहाँ चाहिँ अब डिफ्रेन्ट कानुनहरूका कुराहरू छन्। तर पनि मलाई के लाग्छ भने त्यो एउटा ठुलो अवसर बोकेको एउटा चाहिँ नि एउटा ऊ हो त्यतापट्टि। अरू चाहिँ अब ट्रेडका पेमेन्टहरू छन् होइन, जुन अहिले चाहिँ नि अब ट्रेडिसनल लिगेसी सिस्टमबाट यो पेमेन्टहरू गर्दाखेरि टाइम प्लस चाहिँ कस्ट पनि बढी छ। अब यसलाई चाहिँ सहज कसरी गर्ने होइन, डिजिटल उसमा चाहिँ कसरी जोड्ने। अहिले पनि हाम्रा चाहिँ नि अब कति ऊहरू चाहिँ नि अब कार्ड बेस्ड पेमेन्टहरू छन्, कार्ड बेस्ड पेमेन्टको पनि अब डिजिटल एक्सपिरियन्स के हुनसक्छ त्यतातिर पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ होइन। कति प्रविधिका कुराहरू हुन् होलान्, कति नीतिका कुराहरू हुन्, कति चाहिँ नि देशभित्र हाम्रो हातभन्दा बाहिरका नि कुरा हुनसक्छन्।
नेपालमा त 4G पनि पर्याप्त कभरेज भइसकेको छैन। अब संसार चाहिँ 5G 6G को उसमा गइसक्यो। खास गरी 5G नेपालमा लागू गर्ने अथवा ल्याउने ल्याउने भन्दा भन्दै अपरेटरहरूले ल्याउन पनि सकेका छैन। खास गरी अब गभर्मेन्ट ओन नेपाल टेलिकमले पनि त्यसमा चाहिँ अब त्यो प्रोसेसलाई अगाडि बढाउन सकिरहेको छैन कम्प्लिट देखिने गरी। 5G को अनुपस्थितिमा हाम्रो यो डिजिटल इकोनोमी फर्मेसनमा त्यो पूर्वाधारको अभाव फिल भइरहेछ कि छैन?
यस्तो हो, यो प्रविधिहरू होइन, 1G 2G भन्ने बित्तिकै 2 पछि 3 आउँछ, 3 पछि 4, 4 पछि 5, 6, 7, 8 होइन। अब यो चाहिँ नि तपाईँको भनौँ न एक लेभलमा यो नम्बरिङ गर्ने होइन, यो अपग्रेडिङ हुँदै भन्ने जाने चिज हो होइन।
अपग्रेडिङ
सो त्यो हिसाबमा चाहिँ नि डिजिटल अर्थतन्त्र निर्माण गर्नलाई को कुरा भन्दा पनि अबको जनताको आधारभूत आवश्यकता भनेको नै यही चिजहरू हो नि त, कनेक्टिभिटी हो नि त। डेटा त चाहियो, इन्फर्मेसन चाहियो होइन,
डेटा चाहियो त्यो पनि फास्ट हुनु पर्यो, रिलायबल हुनु पर्यो होइन।
फास्ट हुनु पर्यो, रिलायबल हुनु पर्यो होइन। त्यसको विश्वसनीयताको कुराहरू हो।
बिचमा
अब प्रविधिले फड्को मारिराखेको छ होइन।
अब मैले चाहिँ कतिसम्म सुनिरहेको छु भने sir, by the knowledge sharing, कतिपय चाहिँ एपहरू अथवा इक्विपमेन्टहरू यसरी डेभलप भएर आइसक्यो कि त्यो 3G 4Gले सपोर्टै गर्दैन, त्यो 5G हुनै जरुरी कम्प्याटिबलै हुँदैन।
यस कम्प्याटेबल हुँदैन, कम्प्याटेबल हुँदैन।
त्यो कारणले गर्दाखेरि हामी 5Gमा नगएको कारणले हामीले हाम्रो कनेक्टिभिटी ओल्ड क्लासको इकोनोमीसँग, डिजिटल इकोनोमीसँग अथवा नयाँ नयाँ प्रविधिहरू हाम्रो जीवनशैलीमा प्रयोगमा ल्याउनको लागि हामीले चाहिँ सोचे जस्तो फेसिलिटीहरू लिन नसकिरहेको अवस्था छ कि छैन भन्ने कुरा।
त्यो पक्कै पनि छ, तर एट the same time हामी एज अ कन्ट्री कहाँनिर छौँ र हाम्रो विकासको क्रम के हो होइन, र क्रमभङ्ग कहाँनिर गर्ने भन्ने कुराले पनि
अरू एउटा कुरो तपाईँले भनेको कुरो, एउटा कुरा कहाँनिर चाहिँ म अलिकति फरक मत राख्न चाहन्छु भने नि सर, अब कतिपय सन्दर्भमा जस्तो जापानको जस्तो अथवा चाइनाको जस्तो एकदमै फास्ट ट्रेन नेपालमा भएन भन्ने नेपालीहरूको अपेक्षा, हामीले त्यो अपेक्षा गऱ्यौँ भने ए हाम्रो इकोनोमी, हाम्रो साइज, पपुलेसन धेरै कुरा हामीलाई चाहिँ क्वेसन गर्न अलिकति भएन कि भन्ने कुरा आउनसक्छ।
हो हो हो
तर यो अहिले कतिपय कुराहरू चाहिँ यस्तो भइदियो कि तपाईँले उयो अहिले भने जस्तै नेपालीहरूले युज गर्ने ल्याङ्ग्वेज संसारका जुनसुकै फर्स्ट क्लास पिपुलहरूले प्रयोग गर्ने ल्याङ्ग्वेजभन्दा कम छैन भने जस्तै अब टेक्नोलोजीमा चाहिँ कस्तो भइसक्यो भने अब युरोपमा अमेरिकामा जुन टेक्नोलोजी आउँछ खास गरी स्मार्टफोनसँग रिलेटेड भएर त्यो टेक्नोलोजी जस्तो अब त्यहाँ चाहिँ i7 आयो भने यहाँ पनि तुरुन्तै i7 एभाइलेबल छ होइन।
हो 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 हो, आयो सेम टाइममा।
अब इन्टरनेसनल्ली चाहिँ एकदमै अपग्रेडेड कार आयो भनेदेखि लगभग नेपालमा 5-6 महिनाभित्र यहाँ आइसक्छ।
हो हो हो,
किनभने उपभोक्ताको चाहिँ जुन इच्छा र सामर्थ्य जुन छ त्यसलाई त हामीले रोक्न सक्दैनौँ नि।
हो, सक्दैनौँ न, पक्कै पनि सक्दैनौँ। मैले कहाँनिर भने यस्तो यस्तो भयो, हामीले प्रविधिमा जान्छ र प्रविधिसँग एउटा चिज के जोडेर आउँछ भने कस्ट अफ लिगेसी भन्छौँ कि हामीले। त्यो पुरानो प्रविधिलाई विस्थापित गरेर नयाँ प्रविधि ल्याउनु पर्ने हो नि त। सो पुरानो प्रविधिको रिप्लेसमेन्ट कस्ट कति विकसित मुलुकहरूमा भन्दा हामीसँग चाहिँ नि एडभान्स टेक्नोलोजी छ पेमेन्टमा फर इक्जाम्पल होइन। र साउथ एसियामा हेर्ने हो भने हामी चाहिँ नि हामीसँग कुनै जमानामा 40 वर्ष अगाडि हाम्रो चाहिँ नि दूरसञ्चारको प्रविधि चाहिँ नि एउटा चाहिँ नि युनिक थियो होइन। इन्डियामा चाहिँ तपाईँको घ्यार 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 चाहिँ नि त्यो उ गर्ने फोन भएको बेलामा हामी चाहिँ डिजिटल फोनमा त्यतिखेर नै 40 वर्ष अगाडि नै गएको हो नि त होइन। सो यस्तो लिपफ्रगिङ चाहिन्छ, प्रविधि कन्ज्युम हुन्छ, प्रविधिको लिगेसी कस्टहरू होला होइन। त्यो सबैलाई गरेर हाम्रो आफ्नो मतलब भनौँ न सरकारले लाई चाहियो कि उसले कनेक्टिभिटी त उसले दिने हो, इन्फ्रा त उसले दिनु पर्यो होइन। त्यो आउसँग आउने ग्याजेटहरू भनेको त जनताले कन्ज्युम गर्ने चिजहरू हो नि त, कम्प्याटेबलको कुरा त, तर प्रविधि ल्याउने काम त इन्फ्रा त त्यहाँबाट त आउनु पर्यो। त्यसको लागि चाहिँ नि अब लिगेसी कस्टहरू होला, रिप्लेसमेन्ट कस्टहरू होला।
IT उद्योगले सफर गरिरहेका विषयवस्तुहरू के छन्?
होइन, यस्तो छ IT उद्योगमा अब मलाई होइन यस्तो छ IT उद्योगले अहिले जति पनि हाम्रो नलेजमा भएको अनुसार उहाँहरूले संसारको लागि बिल्ड गरिराख्नु भएको छ होइन। स्टार्टअपको कुराहरू छ, नम्बर वान त त्यसमा लगानीका कुराहरू छ होइन। त्यहाँ IT उद्योगमा एउटा सङ्गठित रूपमा चाहिँ नि भनौँ न फाइनेन्सियल सेक्टरकै इन्भेस्टमेन्ट कति छ त होइन एक लेभलमा भन्ने, किनभने उहाँहरूसँग त कोल्याट्रल छैन होइन, उहाँहरूसँग कुनै र मटेरियल पनि छैन, इन्भेन्ट्री पनि छैन।
त्यो IT इन्डस्ट्रीमा त्यो देख्दा पनि देखिँदैन।
सफ्टवेयर निर्माण गर्नुहुन्छ, त्यो सफ्टवेयर चाहिँ 5 किलोको एउटा बक्सामा अट्ने हो कि होइन, र त्यो सफ्टवेयरको चाहिँ तपाईँले भिजिबल केही पनि छैन, क्रेडेन्टियल बेस्ड हो, त्यसको चाहिँ भ्यालुएसन कसरी गर्नुहुन्छ? अहिले नेपालमै पनि त अब भनौँ सरकारी निकायमा पनि त सफ्टवेयर प्रोक्युरमेन्ट गर्दाखेरिको इस्यु छ होइन। कसैले त्यही सफ्टवेयर 5 लाख भन्छ, कसैले त्यही 50 लाख भन्छ, कसैले त्यसको 5 करोड भन्छ, त्यसको मतलब भनौँ न एक लेभलमा। सो त्यो त मतलब अर्को कुरा भयो। च्यालेन्जको हिसाबमा चाहिँ नि सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ नि टेक्नोलोजी IT industry भनेर आइटीभित्रको सफ्टवेयर इन्डस्ट्रीलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ, त्यहाँनिर चाहिँ नि एउटा इकोसिस्टम, स्टार्टअपको इकोसिस्टम, त्यो स्टार्टअप इकोसिस्टमभित्र चाहिँ नि भेन्चर क्यापिटलका भिसीका मोडलहरू होइन, र अब इन्क्युबेसनका कुराहरू होइन देखि लिएर थुप्रै कुराहरू जोडेर आउँछन् त्यहाँ भन्ने बित्तिकै त्यसका होल एउटा इन्टायर इकोसिस्टम हुन्छ होइन। त्यसलाई चाहिँ सपोर्टिङ गरिदिनुपर्छ। र राज्यले लिने नीतिहरूमध्ये राज्यले अहिले स्टार्टअपको लागि निकै कामहरू भएको देखिन्छ, तर स्टार्टअप पनि अब चाहिँ नि अब ग्ल्यामरको लागि र स्टार्टअप भन्दा नि स्टार्टअप चाहिँ नि इन्भेस्टमेन्टको लागि हुनु पऱ्यो कि इनोभेसनको लागि हुनु पऱ्यो, आइडियाको लागि भएन। आइडिया is अब सकियो, त्यो फेजबाट हामी गुज्रिसक्यौँ।
ठिक छ। अलिकति सरको अब अलिकति निजी जीवन व्यक्तिगत जीवनमा थोरै गफ गरौँ न। सरको चाहिँ जन्म त बालुवाटारमा भयो होइन?
हो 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 हो।
तपाईँको बाल्यकाल, स्कुल शिक्षा, युनिभर्सिटी एजुकेसन, त्यसपछि जब, एकचोटि सर बताइदिनुहोस् न कस्तो रह्यो?
होइन, यस्तो भयो, अब रमाइलो थियो काठमाडौँ होइन। अब बालुवाटारमै जन्मियो हुर्कियो, त्यहाँबाट अब बुवा आमा चाहिँ सरकारी जागिर भएको हुनाले त्यतिखेर चाहिँ नि अब लिएर सँगै लिएर जानुभयो है। त्यसपछि अब म पहिला भैरवाको स्कुलमा पढेँ, बुटोलको स्कुलमा नि पढेँ। सबैभन्दा मतलब यति धेरै स्कुल परिवर्तन गरेँ कि मैले होइन। त्यहाँबाट चाहिँ नि अनि महेन्द्रनगर लानुभयो, महेन्द्रनगर सरुवा भयो बुवाको। अनि महेन्द्रनगरको चाहिँ नि जहाँ चाहिँ नि नेपाल टु नेपाल बाटो थिएन होइन, इन्डिया भएर गोरखपुरबाट भएर लखनऊ गएर ट्रेन चढेर टनकपुर भएर चाहिँ नि बनबासा भएर चाहिँ नि हामी महेन्द्रनगर छिर्थ्यौँ होइन, सानो केटाकेटी होइन। सो त्यहाँ पनि स्कुल पढियो। त्यसपछि चाहिँ नि अब ल यसरी त भएन भनेर अनि बल्ल होस्टलमा चाहिँ नि यता सिद्धार्थ वनस्थलीमा चाहिँ नि बुवा मुवाले ल्याएर राखिदिनु भयो होइन। काठमाडौँ
बुवा मम्मी दुवैजना जागिरै हुनुहुन्थ्यो?
दुवैजना सरकारी जागिर, मुवा मेडिकल फिल्डमा हुनुहुन्थ्यो, बुवा चाहिँ नेपाल प्रहरीमा।
केमा हुनुहुन्थ्यो?
सो त्यो हिसाबमा चाहिँ नि उहाँहरूले एउटा भिजन देखेर चाहिँ नि ल्याएर यहाँ राखेपछि एक नम्बर आउँदाखेरि मेरो र दाइको बोली चाहिँ सुदूरपश्चिमेली थियो है, खाने हुँ, गया हुँ, आया हुँ होइन, अब नै त्यसरी नै चाहिँ नि बोलिन्थ्यो।
ए
देउडा बस्दाखेरि रमाइलो लागेको थियो, उफ्रो नाचु नाचु लाग्थ्यो होइन। सो त्यो हिसाबमा चाहिँ नि आयो। त्यसपछि क्लास 10 पछि चाहिँ म तुरुन्तै इन्डिया लागिहालेँ, लखनऊमा। त्यहाँबाट म नेपाल फर्केर आएँ लगत्तै। आउने बित्तिकै त्यतिखेर तत्कालीन नेपाल ग्रिनलेज ब्याङ्क भन्ने थियो होइन, आएर त्यहाँ चाहिँ नि अप्लाई गरेँ। अप्लाई गरेपछि उहाँहरूले बोलाउनु भयो, एक्जाम लिनुभयो, अनि सिरिज अफ इन्टरभ्यू भयो होइन। पहिलो इन्टरभ्यू नेपालका त्यतिखेरका चर्चित ब्याङ्कर राजेन्द्र विक्रम अधिकारीले लिनुभएको थियो। हाम्रो कल्याण विक्रम अधिकारीज्यू गभर्नरज्यूको छोरा हुनुहुन्थ्यो उहाँ। उहाँ पनि राजेन्द्र दाई पनि बित्नुभयो अनि very gentle very fine banker, उहाँले लिनुभएको थियो। दोस्रो इन्टरभ्यू मेरो अहिलेको चर्चित हाम्रो चाहिँ पुरानो ब्याङ्कर सचिन जोशी उहाँले लिनुभएको थियो होइन, त्यो पनि रमाइलो भएको थियो। त्यसपछि तेस्रो इन्टरभ्यू चाहिँ नि सचिनजीकोबाट सकेपछि चाहिँ नि कम्पनीको त्यतिखेरको सिइओ अथवा जेनरल म्यानेजर भन्ने ब्रिटिस हुनुहुन्थ्यो, ब्राड्स भन्ने होइन, अब very pioneer banker, senior banker, उहाँले लिनुभयो। अनि त्यसपछि चाहिँ नि त्यो तिनवटा त्यतिखेर ग्रिनलेजमा चाहिँ टप लेभलमा विदेशीहरू हुन्थे होइन, दुई तिनजना। अनि त्यो सकेपछि अनि जागिर सुरु भयो होइन।
ओके, त्यो एउटा जब लिनको लागि तिनवटा इन्टरभ्यू दिनु परेको थियो कि त्यो फरक फरक लेयरमा फरक फरक टाइममा दिएको इन्टरभ्यूको चर्चा गर्नुभयो तपाईँले?
त्यसरी चाहिँ एउटै जबको लागि, त्यो एउटा जबको लागि पहिला रिटन एक्जाम क्वालिफाई गरेपछि तिनवटा इन्टरभ्यू, त्यो पनि टप टप सिनियर मान्छेहरूबाट होइन।
एउटै जबको लागि? ओके ओके,
त्यतिखेर अब Rajendra Bikram Adhikari head of chief marketing हेर्नुहुन्थ्यो, सचिन जोशी सायद मेरो विचारमा त्यतिखेर क्रेडिटको चिफ हुनुहुन्थ्यो। अनि त्यसपछि सिधै सिइओ लेभलमा, अनि हाम्रो पोजिसन चाहिँ एसिस्टेन्ट थियो।
ए ओके, कति समय त्यहाँ रहनुभयो?
एउटा सहायकमा इन्टर गर्नको लागि म 8-9 वर्ष काम गरेँ होइन। तर अहिले सोचेर आउँदाखेरि एउटा सहायकको इन्टरभ्यूको लागि टप लेभलको तिनवटा सिएक्सओ लेभलको मान्छे चाहिँ नि होइन आधा घन्टा मिनिमम पनि इन्टरभ्यू हुन्थ्यो। त्यसपछि 99तिर नेपालमा त्यतिखेर आर्थिक चाहिँ नि अर्थतन्त्र एकदम स्लो थियो, ब्याङ्किङ पनि स्लो थियो होइन। अनि त्यही बेलामा मलाई चाहिँ एउटा यो संजोगले अमेरिकाको मिजुरी स्टेटको साउथ इस्ट एसिया हेर्ने ट्रेड रिप्रेजेन्टेटिभसँग भेट भयो काठमाडौँमै। अनि उहाँसँग कुरा गरेपछि उहाँले चाहिँ नि थाइल्यान्डमा हामीले एउटा अमेरिकन युनिभर्सिटी स्टार्ट गर्न लाग्छौँ, if you want you can join us भन्ने जस्तो कुरा भएपछि अनि यस्तो भयो। अर्को कुरा चाहिँ नि म इन्डियाबाट युनिभर्सिटीबाट कलेजबाट आइसकेपछि मेरो मास्टर्स भएको थिएन र हाम्रा थुप्रै साथीहरूको मास्टर्स थिएन। त्यतिखेर ब्याङ्कमा काम गर्नेलाई चाहिँ कि पढ कि चाहिँ नि जागिर खाऊ, पढ्नको लागि जाँचको लागि बिदा दिने भन्ने सिस्टम थिएन होइन।
थिएन।
आफ्नो पढ्ने कि चाहिँ नि उ गर भने चाहिँ धेरैले चाहिँ नि मास्टर्स गर्नु भएको थिएन। अनि मेरो पनि मास्टर्स थिएन र एमबिए गर्ने एउटा ठुलो धोको थियो। अनि मैले यसो सोचेँ, हुनु पनि हो, यो अमेरिकन युनिभर्सिटीमा गएँ भने त पढ्न पनि पाउँछु, मेरो एमबिए पनि हुने भयो र चाहिँ नि मैले त्यहाँ जागिर पनि पाउने भएँ, एउटा सानोतिनो काममा अल्झिन पनि पाउने भएँ भनेर मैले ब्याङ्कको जागिर तुरुन्तै छोडेँ। छोड्ने बित्तिकै त्यतिखेर हिम्मत गर्थेन मान्छेले त्यसरी ब्याङ्कको जागिर छोड्ने, त्यो पनि ग्रिनलेजको जागिर छोड्ने भन्ने, किनभने हामी त्यो बिचमा थुप्रै अरू ब्याङ्कहरू आए, SBI, Himalayan bank, bank of Kathmandu होइन, थुप्रै अरू ब्याङ्कहरू आउँदाखेरि धेरै कम साथीहरू मात्र जानुभयो होइन। हामी मध्येलाई कतिलाई बोलाएर पनि हामी गएनौँ होइन, बरु सानै जागिर थियो, सानै तहमा थियौँ, तर पनि ग्रिनलेजमा थियौँ होइन, एउटा विदेशी ब्याङ्कमा थियौँ भन्ने, ब्रिटिस ब्याङ्कमा थियौँ भन्ने एउटा ठुलो हामीलाई चाहिँ नि रमाइलो थियो होइन। सो एनिवे, सो त्यसपछि चाहिँ नि अनि उता लागियो। अनि यताबाट अरू पनि अफर आएको थियो, त्यो पनि अब अफर सबै छोडेर म चाहिँ नि के फोकस चाहिँ नि अब पढ्नमै गयो। त्यहाँ गएँ, थाइल्यान्ड गएँ, पढ्न पनि थालेँ, काम पनि गर्न थालेँ।
त्यसपछि थाइल्यान्ड जानुभयो?
काम गर्दा गर्दै पढ्दा यस्तो भयो, अब त्यो अमेरिकनहरूसँग काम गर्दै जाँदाखेरि चाहिँ नि कर्पोरेट वर्ल्डको डिफ्रेन्ट एक्सपिरियन्स हुन थाल्यो, जहाँ चाहिँ नि एउटा वृत्ति विकासको लागि, एउटा चाहिँ नि अपग्रेडको लागि 2 वर्ष 4 वर्ष कुर्नु पर्थ्यो, त्यहाँ चाहिँ पर्फर्मेन्स हेरेर 3 महिनामै 6 महिनामै म त कहाँबाट कहाँ पुगेछु होइन।
ए
फाइनेन्सियल्ली पनि र चाहिँ नि कामको पोर्टफोलियो अनुसार पनि। अनि त्यसपछि पढाइ पनि सकियो। पढाइ सकेपछि म फर्किन्छु भने होइन भन्नुभयो। फेरि उहाँहरूले चाहिँ अमेरिकनहरूले फेरि अपग्रेड गरिदिनु भयो। फेरि फाइनेन्सियल प्याकेज पनि गर्दा गर्दै त्यहाँ पनि 9-10 वर्ष बितेको थाहा नै भएन। त्यसपछि एकैचोटि एक दिन एउटा इमेल आयो, सन् 2009तिर होला, होइन 8को अन्तिमतिर होइन, एसियन डेभलपमेन्ट ब्याङ्कका एकजना चाहिँ नि परामर्शदाता हुनुहुन्थ्यो, कन्सल्टेन्ट विदेशी।
त्यो पनि ससिनबाट होला। ओके।
उहाँकोबाट एउटा इमेल आएर के भन्यो भने म फलाना नाम हो, म चाहिँ नि यो नेपालमा एडिबीको लागि एउटा प्रोजेक्ट तयार गर्दैछु, यो चाहिँ नि ब्याङ्किङ एकाडेमी एउटा खोल्ने कुरा भएको छ, नेसनल ब्याङ्किङ ट्रेनिङ इन्स्टिच्युट भन्ने कुरा भइसकेपछि र you would be the right person होइन अथवा आइडियल पर्सन भन्ने कुरा भयो। र कता कता संजोगले चाहिँ नि त्यो अप्लाई गरेर म नेपाल आएँ। म एक्लै थिएँ नेपाली इन्टरभ्यूमा।
त्योभन्दा अगाडि तपाईँ थाइल्यान्डमा लेक्चर हुनुहुन्थ्यो।
यस्तो युनिभर्सिटीमा चाहिँ मैले डिफ्याक्टो यो एक्जिक्युटिभ डिरेक्टर भन्ने पद थियो, त्यसलाई चाहिँ de facto graduate school of बिजनेसको एउटा डिनको जस्तो पोजिसन, तर टिचिङ गर्ने अवसर एकदमै कम, ओभरअल म्यानेजमेन्ट हेर्नुपर्ने। मभन्दा मैले चाहिँ युनिभर्सिटीको रेक्टरलाई रिपोर्ट गर्नु पर्थ्यो, उहाँ चाहिँ नि अमेरिकन नै हुनुहुन्थ्यो होइन। र मेन क्याम्पस जुन Saint Louis Missouri based campus भएको हुनाले त्यसको बोर्डको प्रतिनिधित्व पनि युनिभर्सिटीमा चाहिँ मैले गर्थेँ होइन।
ए ओके ओके।
र फ्याकल्टीदेखि लिएर अब अनि ग्लोबल मार्केट पनि हेर्नु पर्थ्यो भनौँ न एक लेभलमा।
2009मा नेपाल आउनुभयो।
9को अन्तिमतिर इन्टरभ्यूमा नेपाल आएर सेलेक्ट भएर 2010को जनवरीबाट चाहिँ नि एनबिटिआई भन्ने थियो त्यतिखेर, अनि त्यहाँ सुरु गरेँ यात्रा।
एनबिआई, एनबिटिआई। Okay okay.
हजुर,
तपाईँ एनबिटिआईको सिइओ हुँदाखेरि मेरो भेट भएको हो,
एक्ज्याक्टली हाम्रो 2011मा भेट भएको, 11-12मा भेट भएको, होइन 2010मै भेट, 11-12मा भेट भएको हो।
त्यस्तै हो। तपाईँले त्यो संस्थालाई निकै हाइट दिनुभयो।
हजुर,
तपाईँ त्यहाँ 8 वर्ष रहनुभयो, 10 वर्ष।
झन्डै 10 वर्ष, 9 महिना, 9 वर्ष 10 महिना। हजुर,
त्यसपछि तपाईँ लगातार फिन्टेक कम्पनीहरूमा
त्यहाँ 9 वर्ष 10 महिनापछि ठ्याक्कै कोभिडको अगाडि मैले एक्जिट लिएँ। त्यसपछि चाहिँ नि प्राइस वाटर हाउसको एउटा फाइनेन्सियल सेक्टर स्टेबिलिटी भन्ने प्रोजेक्ट थियो नेपाल सरकारसँग, त्यहाँ चाहिँ नि 5-6 महिना बसेँ। त्यही बिचमा कोभिड सुरु भयो। अनि त्यही बिचमा मलाई चाहिँ के लाग्यो भने मलाई यो कन्सल्टिङ भन्दा पनि म चाहिँ नि यो खेत खन्ने मान्छे अगाडि बस उ गरेर चाहिँ नि भन्ने जस्तो आफूलाई फिल भएपछि ठ्याक्कै एउटा fintech company Nepal electronic payment system भन्ने थियो नेपाल ब्याङ्करहरूकै। सो त्यहीँबाट उहाँहरूले चाहिँ नि बोलाउनु भयो, ल आउनुहोस् होइन यो रन गरौँ भनेर। अनि फिन्टेकमा अलिकति इन्ट्रेस्ट थियो, थ्योरिटिकल मात्र। अनि त्यसपछि त्यो कम्पनी चाहिँ नि अलिकति समस्यामा पनि थियो, त्यसलाई चाहिँ नि एक लेभलको इस्टाब्लिस गराएर अनि सल्लाह गरेर त्यसलाई चाहिँ नि अहिले एनसिएसएलसँग मर्ज भएपछि अनि मैले एक्जिट लिएँ 2 वर्ष अगाडि।
अहिले फेरि काठमाडौँ फिन्टेक भनेर सुरु गर्नुभएको छ।
हजुर, यो अब यस्तो भयो, हुटुटी चाहिँ नि यो सिक्ने एकदमै रहर, आफूले सिक्नको लागि चाहिँ एउटा सिकाउने प्लेटफर्म नै खोल्नुपर्छ जस्तो लागेर काठमाडौँ फिन्टेक भनेको फिन्टेक विथ के हो, यो लास्टमा यसको के छ, के भनेको नलेज हो होइन।
ए ओके।
सो फिन्टेकको नलेजको रूपमा चाहिँ हामीले यसलाई चाहिँ नि आफूलाई पनि एउटा सिक्नको लागि एउटा प्लेटफर्म भयो र मेरो चाहिँ नि त्यो एनर्जी चाहिँ नि यो सिक्ने र सिकाउनेमै आफूलाई चाहिँ नि भनौँ न अलि आनन्द आउँछ।
कस्तो लाग्छ जीवनलाईमा अहिलेसम्मको यात्रा समीक्षा गर्दा, रिभ्यू गर्दा?
म त एकदम एक्साइटेड छु, खुसी छु। माथि जाँदाखेरि भगवान्ले त एउटै क्षेत्रमा एउटै काम गरेर आइनस् भन्छ भन्ने मलाई ढुक्क छ क्या होइन। भेराइटी अफ काम गरेर आएँ, अझै पनि के गर्छु होइन, अब नयाँ नयाँ अझै पनि के गर्छु जस्तो लागेको छ। एउटै कामको एउटै विरासत बोकेर चाहिँ माथि जानु परेन भन्ने
स्कुलमा अथवा कलेजमा पढ्दै गर्दा के सोच्नुहुन्थ्यो, फ्युचरमा गएर के बन्छु भन्ने लाग्थ्यो तपाईँलाई?
होइन। फ्युचरसँग चाहिँ नि मलाई कुनै न कुनै रूपमा चाहिँ नि एउटा चाहिँ नि भनौँ न अर्थतन्त्रसँग जोडिएको कुनै पाटोसँग चाहिँ नि मेरो सहभागिता हुन्छ भने त्यो अनप्रेडिक्टेबल हुँदो रहेछ होइन।
ओके।
यो सोचेको जस्तो भन्दा पनि यो सोचे त केही सोचिएन। करियर त्यतिखेर हामीलाई चाहिँ करियर करियर भन्ने पढाउँथ्यो, अहिले आएर घर परिवारदेखि लिएर सबै सिनियरहरूले करियर बनाऊ करियर बनाऊ भन्थ्यो। मैले यत्रो 40 वर्ष भनौँ न 34 वर्ष भयो काम गरेको, फर्केर हेर्छु करियर कहीँ देख्दैन होइन। करियर भने के रहेछ बुझ्दै बुझेन मैले त होइन। त्यो 5 किलोको हो कि त्यो चाहिँ नि निलो रङको हुन्छ कि रातो रङको हुन्छ कि करियर भने के हो होइन, के हो सो इन्टरनेट के रहेछ भने यो स्टेजमा आउँदाखेरि तपाईँको जरुरतहरू, तपाईँको आवश्यकताहरू, तपाईँका सपनाहरू होइन, तपाईँले कसरी पुरा गर्नुहुन्छ होइन, सायद त्यो नै होला है। त्यही भएर एउटा कहीँ एउटा पुग्ने लक्ष्य के हो र अब करियर भनेको मिथ हो कि होइन, करियर भनेको चाहिँ तपाईँको लगनशीलता हो कि र तपाईँले जुन काम गरेर आउनुभयो त्यो एउटा सफलतामा पुऱ्याउनु भयो, तपाईँलाई त्यो सकेपछि तपाईँसँग त्यसको सकियो होइन। भनौँ न अब यसलाई कसरी लिउँ भनेको जीवन के हो, जीवनको दर्शन बुझ्नलाई घाटमै पुग्नुपर्छ होइन। तपाईँ अरबपति होला, करोडपति होला, तपाईँलाई घाटमा लग्ने गाडी पनि त्यो बालुवा बोक्ने गाडीमा लिएर गएको देख्छु। तपाईँको मर्सिडिजमा र चाहिँ नि करोडौँ पर्ने गाडीमा चाहिँ नि घर परिवारले पनि तपाईँलाई घाटमा लाने हिम्मत गर्दैन रहेछ, जबकि गाडी त तपाईँको हो, तपाईँको पैसा हो। अनि तपाईँकै पैसाबाट तपाईँको अन्त्येष्टि गर्छ, फेरि अरूको पैसाबाट पनि होइन होइन। तपाईँकै पैसा लिएर तपाईँलाई अन्त्येष्टि गरिदिन्छ। घाटमा जाँदाखेरि तपाईँसँग सुट पनि हुँदैन, महँगो सुट पनि कहाँ जान्छ कहाँ जान्छ, कात्रो हुन्छ, कात्रोमा फेरि गोजी हुँदैन, के लिएर जाने के लिएर नजाने है। सो अब यो यथार्थ हो जीवनको। तर पनि हामी यो के को रेसमा होइन, यो चाहिँ नि यो सबै बिर्सिन्छौँ जस्तो लाग्छ क्या मलाई। सो एउटा चाहिँ नि अब जीवनको लक्ष्य भनेको चाहिँ नि मैले आफ्नो केटाकेटीलाई चाहिँ के भन्छु छोराछोरीलाई, अरू केही भन्दिनँ, तिम्रो करियर भनेको it's up to you होइन, तिमीले के गर्न चाहन्छौ जिन्दगीमा। तर एउटा मेरो एज अ प्यारेन्ट मेरो एउटा मात्र विस है बुवाको नाताले, के भनेको तिमीले गरेको कामले चाहिँ नि समाजलाई केही न केही पोजिटिभ असर गर, वर्क फर the community, केही न केही गर, जे गर्छौ त्यसले समाजलाई चाहिँ नि एउटा ट्रान्सफर्म गर्ने चाहिँ नि व्यक्तिलाई समाजलाई केही न केही चाहिँ नि योगदान गर्ने काम चाहिँ गर, त्यति भयो भने।
तपाईँको परिचयमा ग्लोबल स्पिकर, कति स्पिच दिनुहुन्छ संसारभर, कति देश घुम्नु भएको छ, कुन सब्जेक्टमा तपाईँले आफ्ना विचारहरू राखिरहेका हुनुहुन्छ नर्मली?
हजुर, होइन देश त यस्तो छ, अब ग्लोबल स्पिकर भनेको त्यो एउटा ब्रान्डिङको कस्तो भने अब बोलाइराख्नुहुन्छ होइन, फिनटेकमा डिजिटलमा अब बोल्नको लागि र निम्तो लिएर म रुवान्डाको किगालीदेखि लिएर होइन, भियतनामको हनोईको युनिभर्सिटीदेखि लिएर होइन, युनानको युनिभर्सिटीदेखि लिएर होइन, इन्डियामा जयपुरमा होइन देखि लिएर मणिपालमा देखि लिएर अब तपाईँको भनौँ न अस्ति 2-3 महिना अगाडि कम्बोडियाको केन्द्रीय ब्याङ्क र कर्जा सूचनाको निमन्त्रणामा त्यहाँ पनि गएर चाहिँ नि आफ्नो भनौँ न सिक्ने सिकाउने नै हो। सो त्यो बोलाउने क्रममा चाहिँ नि अब भनौँ न बोल्ने क्रममा डिजिटल नेपालका कथाहरू जुन छ त्यो चाहिँ नि ग्लोबल मञ्चमा गएर सेयर गर्नु मनपर्छ मलाई होइन। सो कथा सिर्जना गर्ने अरूहरू हुनुहुन्छ, म चाहिँ कथावाचक भएँ होइन, अरूको कथालाई सेयर गरिदिने।
ए ए के छ भविष्यको प्लान?
भविष्यको प्लान भनेर प्लान मैले योजना बनाएर कहिले पनि हिँडिनँ रामकृष्णजी, कहिले पनि गरिनँ होइन।
काम गरिन।
मैले कतै पनि जागिर खाँदा के भन्थेँ नि, म यदि त्यो जागिरमा त्यो कम्पनीलाई मेरो जरुरत भएन भने मलाई धेरै समय चाहिँदैन, 5 मिनटमा म डिसिसन लिएर बाहिर निस्कन सक्छु होइन। त्यो मसँग चाहिँ नि एउटा आफ्नो स्वविवेक स्वनिर्णय लिन सक्ने एउटा क्षमता छ जस्तो लाग्छ। त्यसको लागि मैले कहिले पनि हिचकिचाइनँ, इन्सेक्युरिटीमा कहिले पनि बसिनँ र भविष्यको लागि पनि इन्सेक्युर म छुइनँ। भविष्य एकदम उज्जवल देख्छु, मेरो मात्र होइन सबैको होइन। एउटा पोजिटिभ माइन्डसेट चाहियो भविष्यको लागि चाहिँ नि। अब भाइ बहिनीहरूले यदि यो कार्यक्रम हेरिराख्नु भएको छ भने, सुनिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ म के भन्छु भने अलिकति अब चाहिँ नि अलिकति डेटामा एआईमा चाहिँ नि इन्ट्रेस्ट लिनुहोस्। तपाईँ जे पढे पनि, मेडिकल पढे पनि, बिजनेस पढे पनि, चार्टर अकाउन्टेन्ट भए पनि होइन, इन्जिनियर भए पनि होइन, पर्यटन व्यवसायी भए पनि, आफ्नै काम गरे पनि डेटा तपाईँको लाइफको अभिन्न अङ्ग भइसक्यो होइन। सो त्यसले तपाईँको भविष्य निर्धारण गर्छ। मेरो आफ्नो लागि चाहिँ नि म त्यही देख्छु, भविष्य चाहिँ नि एक्साइटिङ छ, रमाइलो छ। नुवाकोटमा एउटा सानो होइन जग्गा छ, त्यहाँ एउटा झरना छ है, त्यहाँको मनोरम दृश्यहरू छ होइन।
त्यो जग्गा तपाईँले किन्नुभयो कि लिजमा लिनुभयो?
होइन, मैले किनेँ।
किनेको कति रुपियाँ छ?
होइन, यस्तो छ, धेरै छैन, 14-15 रोपनी हो। मेरो पुर्खा चाहिँ मेरो यस्तो भयो, मेरो हाम्रो चाहिँ नि ताप्लेजुङको एउटा लाउरे परिवारबाट, खेती किसानीको परिवारबाट चाहिँ नि जिजूले 1890तिर ताप्लेजुङ छोडे, त्यसपछि हाम्रो कृषि छुट्यो।
ए।
140 वर्ष भयो खेतमा नफर्केको। म पहिलो व्यक्ति हुँ 140 वर्षपछि खेत किनेर खेती गर्छु भनेर फर्केको।
ताप्लेजुङमा जग्गा जमिन छैन अहिले?
होइन, पुर्ख्यौली त्यहाँ छ होइन, अब त्यो भनौँ न एक्लै हिसाबले अब त्यहाँ हाम्रो नाममा चाहिँ छैन, तर त्यहाँ चाहिँ नि मतलब भनौँ न त्यहाँ छ, सबै छ, तर चाहिँ नि एउटा हुटुटी होइन।
ओके,
सो खेतमा नफर्केको मेरो परिवार चाहिँ नि 130-40 वर्ष भयो, त्यसमा चाहिँ पहिलो चाहिँ म हुँ।
ओके, कति राम्रो। केही फोटोहरूमा सरको कमेन्ट लिन चाहन्छु म।
हजुर भन्नु न।
निलेश मानसिंह प्रधान।
निलेशजी नेपालको भनौँ न एउटा फिनटेकको आशा लाग्दो मान्छे हुनुहुन्छ। उहाँले एउटा चाहिँ नि आफ्नो योगदान दिनुभएको छ इन्डस्ट्रीको लागि होइन, धेरै गरिसक्नुभयो उहाँले। अब अझै अरू क्षेत्रमा पनि केही गर्न सक्नुहुन्छ कि जस्तो मलाई लाग्छ। अनि आफ्नो पनि नयाँ सगरमाथा, एउटै सगरमाथा कतिचोटि चढ्ने होइन, म चाहिँ नि नयाँ सगरमाथा क्रिएट गरिराख्नुपर्छ। तपाईँको नयाँ सगरमाथा के हो? सबैलाई मेरो प्रश्न त्यही हो, उहाँलाई पनि प्रश्न त्यही हो।
ओके, सचिन जोशी फर्स्ट इन्टरभ्यू लिनुभएको रहेछ होइन?
हो, उहाँले मेरो फर्स्ट पनि इन्टरभ्यू लिनुभयो र नेपाल आइसकेपछि मेरो फर्स्ट हाकिम नै नेसनल ब्याङ्किङ इन्स्टिट्युटमा चेयरम्यान उहाँ नै हुनुहुन्थ्यो, संजोगवश है।
उहाँ नै हुनुहुन्थ्यो। हो।
अहिले पनि मेरो कम्पनीमा चाहिँ उहाँ हाम्रो चाहिँ नि मान्य सम्मान्य एडभाइजरको रूपमा चाहिँ नि हुनुहुन्छ होइन। प्रुडेन्ट ब्याङ्कर, एउटा देशले पाएको चाहिँ नि एउटा प्रुडेन्ट होइन, नियमसङ्गत ब्याङ्करको रूपमा चाहिँ नि सबैले चिन्छ। मेरो चाहिँ अब मेन्टरको रूपमा हेरेको छु होइन। अब उहाँले म जस्ता थुप्रै मान्छेलाई मेन्टरिङ गर्नुहुन्छ।
Next one Hemraj Dhakal.
Hemrajji एकदमै आशा लाग्दो अन्टरप्रेन्योर, एउटा ग्लोबल एम्पायर बनाउँदै हुनुहुन्छ, हाइली पोजिटिभ माइन्डसेट होइन, र चाहिँ नि सम्भावनाका ढोका चाहिँ नि उहाँले चाहिँ नि नेपालमा मात्र होइन कि ग्लोबल्ली देखिराख्नु भएको छ होइन। त्यसलाई कनेक्ट गर्नलाई लागिराख्नु भएको छ। त्यसलाई अझै सङ्गठित रूपमा उहाँले लानुभयो भने मेरो विचारमा चाहिँ नि यो ब्रान्ड नेपालको ग्लोबल्ली चाहिँ नि एउटा कर्पोरेट हाउसको रूपमा चाहिँ नि एउटा आशा लाग्दो कङ्ग्लोमोरेटको रूपमा चाहिँ आउन सक्ने सम्भावना छ।
कतिको सङ्गत भयो तपाईँ उहाँसँग?
उहाँसँग मेरो सङ्गत छैन।
छैन।
नमस्कार, हाई हेलो छ होइन, मतलब त्यो जस्तो सचिनजीहरू निलेशजीहरू जस्तो छैन, तर अब उहाँको एउटा भिजनको बारेमा होइन कहिलेकाहीँ हाम्रो हाई हेलो हुन्छ र कामहरू जस्तो। अब बालनजी होइन यस्तो हो, उहाँ अब भनौँ न अब राजनीतिमा चाख छैन भने त्यो भन्न नि अप्ठ्यारो छ होइन।
बालनजी।
सो अब बालनजीले चाहिँ नि उहाँले एउटा भनौँ न अरू कुरा भन्दा नि युवा वर्गको करिश्मा चाहिँ नि लिनुभयो होइन। अब सायद उहाँको पर्सनालिटीको कारणले होला अथवा के होला, अहिलेको युवा वर्गको चाहिँ नि आकर्षण चाहिँ म देख्छु होइन, त्यो के हो। अब देशले उहाँबाट जनताले के आश गरेको छ भने त्यो आशा पुर्याउन सक्ने, आशा पुर्याउनको लागि त्यो प्रण र त्यो अब वक the talk गर्नु पर्यो। कुरा मात्र गरेर भएन कि यहाँ त हामीले जहिले पनि परिवर्तन भन्यौँ, नयाँ भन्यौँ र 7 सालदेखि त नयाँ नयाँ हेर्दै आएको त हो नि।
एउटा तपाईँलाई उहाँको बारेमा थप जिज्ञासा मैले राख्न चाहेँ। उहाँले वास्तवमा पब्लिक समर्थन अहिले जुन ढङ्गले पाइरहनु भएको छ देखिन्छ, एज अ म्यानेजमेन्टको तपाईँको अभ्यास गर्दै आउनुभएको प्र्याक्टिसनर भन्छ होइन, जुन किसिमबाट तपाईँले व्यवस्थापकीय अभ्यास गर्नुभएको छ र उहाँको एक लेभलको पर्फर्मेन्स हामीले हेरि पनि सकेका छौँ। एज अ मेयर उहाँले 4 वर्ष कार्यकालमा जति अवधि काम गर्नुभएको छ, त्यो पब्लिक एक्सपेक्टेसन अनुसार उहाँले सर्भिस डेलिभरी गर्नुहुन्छ होला भन्ने तपाईँलाई लाग्छ, अथवा उहाँको म्यानेजरियल समस्या पनि तपाईँले पोइन्ट आउट गर्न सक्नुहुन्छ?
होइन, यस्तो देखिन्छ उहाँकोमा सायद त्यो बाहिरबाट सर्फेसबाट हामीले हेर्दाखेरि केही हुटुटीहरू छन्। त्यो एउटा जनसहानुभूति अथवा जनआकर्षण बटुल्नलाई हो कि अथवा जेन्युनली हो होइन भन्ने कुराहरू। सो उहाँले कति कामहरू जेन्युनली नै गरेकाहरू पनि छन् होइन। अब यस्तो छ, व्यवस्थापकीय रूपमा हेर्दाखेरि management is a like it's a science, art and science is a blend हो नि त होइन। त्यो एउटा चाहिँ नि भनौँ न पिपल म्यानेजमेन्ट स्किल, मान्छेसँग काम लिन सक्ने होइन। जति माथि पुग्नुभयो अरू के पनि काम हुँदैन कि, जब मेन उसको स्किल भनेको नै managing the people, getting things done होइन, जुन जति तपाईँ माथि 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 जाँदै गर्नुभयो। सो त्यसमा चाहिँ नि उहाँले चाहिँ नि अब भनौँ न हामीले अहिले महानगरमै हेर्दाखेरि सर्टेन कामहरू हिजो नभएका कामहरू पनि भए होइन, के मतलब भनौँ न चाहे फोहोर व्यवस्थापनका कुराहरू होस् अथवा उहाँलाई कुनै चिजले साथ दियो त्यो दिएन त्यो अलग्गै कुरा होला होइन। सो उहाँको अहिले किनभने यस्तो अब अरू भन्दा पनि भारतीय पर्यटकहरू आउँदाखेरि कतिको म भ्लग हेर्छु कि भिडियोहरू हेर्छु, यस्तो काठमाडौँ यति सफा, नेपाल यति सफा होइन भन्ने कुराहरू चाहिँ नि अब मान्छेले नोटिस त गर्न थालेछन् नि होइन। सो अब व्यवस्थापनको शैली आफ्नै होला मान्छेको होइन, व्यक्तिगत त्यो चिजहरू भयो। उहाँले पनि केही सर्टेन फिडब्याक पाउनुभएको छ भने अवश्य पनि त्यसलाई चाहिँ नि भनौँ न पोजिटिभली लिनुहुन्छ होला होइन। अब एउटा नेता भएर आउने र राजनेताको चाहिँ नि यदि मान्छेले आकाङ्क्षा राख्छ भने र वास्तवमै चाहिँ नि त्यही अनुसारको चाहिँ नि डेलिभरी होइन सबैको त हुनु पऱ्यो नि।
गगन थापा।
गगनजी भनौँ न अब हामी कलेज पढ्दाखेरि उहाँहरू हाई स्कुलमै हुनुहुन्थ्यो होइन। उहाँहरूले चाहिँ नि अब भनौँ न एउटा र पुरै जीवन चाहिँ नि उहाँले आफ्नो राजनीतिमा दिनुभयो होइन। त्यसैलाई चाहिँ नि देशको लागि के गर्छु भनेर लाग्नुभएको छ र मेरो आमाले चाहिँ नि भनौँ न घरमै नै गगन एउटा चाहिँ नि प्रधानमन्त्री भएको हेर्न मन छ भन्ने जस्तो कुराहरू पनि गर्नुहुन्थ्यो होइन त्यो लेभलमा।
ए,
सो एउटा देशको लागि आवाज एकदमै भनौँ न अलिक ढिलो गर्नुभयो जुन अहिलेको यो उसमा भनौँ न एक लेभलमा लिडरसिपमा भनौँ न अब एक लेभलमा र अब जे भए पनि अब एउटा देशले आश गरेको छ होइन।
कङ्ग्रेसको लिडरसिप लिने काम।
अब यो अहिलेको नयाँ पुस्ताका नेताहरू गगनजी लगायत अरूहरूको नि कुरा गर्दाखेरि अघि तपाईँले बालेनजीको भन्नुभयो, सो जनताका आशा बोकेका बिम्बहरू हुन् होइन। अब जन आशामा चाहिँ उहाँहरूले चाहिँ नि अब चाहिँ नि कसरी खरो उत्रिने भन्ने कुरा चाहिँ नि अब उहाँहरूको हातमा जस्तो लाग्छ मलाई।
नेक्स्ट, तपाईँको पारिवारिक फोटो लिएँ यो मैले।
कति हजुर
किन पनि मैले यो पारिवारिक फोटो लिएँ भने तपाईँको परिवार चाहिँ हाम्रो सोसाइटीको लागि एउटा चर्चा गर्न उपयुक्त परिवार हो। त्यसको कम्बिनेसन, त्यसको चाहिँ जुन किसिमबाट तपाईँहरू जसरी चाहिँ मैले देखिरहेको हुन्छु सोसियल मिडियामा, तपाईँ चाहिँ प्रोफेसनली आफ्नो काममा मात्रै अभ्यस्त हुनुहुन्न, परिवारका सदस्यहरू सँगसँगै चाहिँ समय बिताउने, सेयरिङ गर्ने। अहिले पनि तपाईँले भन्नुभयो मेरो छोराछोरीलाई म यो भन्छु भनेर जुन ढङ्गले भन्नुभयो, मैले नोटिस गरिरहेको हुन्छु। र मलाई चाहिँ के लाग्छ भने यो सोसाइटीको एउटा चर्चा गर्न लायक परिवार हो भन्ने लाग्छ।
हजुर। अनि यस्तो छ, हामी चाहिँ नि मेरो आमा हुनुहुन्छ यसमा, आमा चाहिँ नि ब्राह्मण पुरोहित परिवारबाट हुनुहुन्छ, त्रिभुवनका पुरोहितको छोरी हो मेरो आमा। मेरो मामा घर यहीँ ठमेलमा हो होइन। हाम्रो मावली चाहिँ पाण्डेहरू, नुवाकोट चाहिँ नि उहाँहरूको बिर्ता होइन, थानसिङ होइन। त्यतिखेर अब पुरोहितहरूलाई एउटा बाटो लगाइदिने होइन, उनीहरूको खानगी चाहिँ नि आउने, त्यो हिसाबमा चाहिँ नि आमा चाहिँ नि पुरोहित पाण्डे खलकबाट आउनुभयो। त्यसपछि बुवा चाहिँ नि अब पूर्वको लिम्बू होइन। सो आजभन्दा भनौँ न अब झन्डै 60 वर्ष अगाडि त्यो विवाह नै काठमाडौँमा चाहिँ नि एउटा ठुलो चाहिँ नि विद्रोहको सङ्केत थियो होइन त्यो लेभलमा। सो प्लस चाहिँ नि समावेशीको उसमा होइन। त्यसपछि अब मेरो परिवारमा हेर्नुभयो भने हामी अब थुप्रै जात जातिबाट आएकोहरू छौँ। अब मेरो श्रीमती बझाङको हुन् होइन, विष्ट होइन। मेरो भाउजू चाहिँ नि उहाँको आमा शाह ठकुरी हुन्, उहाँको बुवा नेवार हो होइन। देखि लिएर अब थुप्रै हाम्रो चाहिँ नि यही अब मेरो एकजना बुहारी सिङ्गापुरको हुनुहुन्छ, एकजना ज्वाइँ अमेरिकन हुनुहुन्छ होइन। अब कोही गुरुङ हुनुहुन्छ, कोही मगर हुनुहुन्छ परिवारभित्र होइन, राणाजीहरू हुनुहुन्छ होइन। मेरो दिदी यहाँ यो फोटोमा हुनुहुन्न होइन।
राणाजी चाहिँ को हुनुहुन्छ? ओके,
अब ठमेलको नरसिंह राणाहरूमा मेरो दिजूको बिहा चाहिँ त्यहाँ भयो होइन।
ओके।
देखि लिएर अब हाम्रो चाहिँ नि अब त्यही हिसाबमा छ होइन। अब सबैजना सबै जात जाति होइन, धर्म ऊहरूदेखि लिएर चाहिँ नि त्यहाँ भेटिन्छ।
धर्म पनि मिक्सिङ छ?
धर्म छ किन नहुनु होइन, हिन्दू, बुद्धिस्ट, लिम्बू होइन, किराँतीहरू होइन, तपाईँको चाहिँ नि क्रिस्चियन्सहरू, अब सिङ्गापुरको चाइनिज होइन, त्यसपछि American Indian, sorry American Tamil होइन, देखि लिएर चाहिँ नि अब थुप्रै मिक्स छ होइन।
ए,
सो त्यसले गर्दाखेरि एउटा संस्कृति हैनदेखि लिएर अब धार्मिक रूपमा एउटा एकअर्काको रेस्पेक्ट उ गरेर, अनि मेरो मुवा चाहिँ नि अब सबैको केन्द्रबिन्दु भएको हुनाले उहाँको आशीर्वादको लागि दसैँमा चाहिँ नि सबैजना हाम्रोमा भेट्ने एउटा थियो।
परम्परा एउटा पूर्वको, एउटा पश्चिमको, एउटा पहाडको, एउटा तराईको हुने बित्तिकै के हुन्छ, उसको कल्चरहरू फरक हुन्छ। त्यो कल्चर मिक्स हुँदाखेरि कहिलेकाहीँ परिवारमा घर्षण पनि आइरहेको हुन्छ, होइन?
त्यस्तो हाम्रो कहिले पनि भएन। मुवाकोबाट नै सुरु गर्दाखेरि नि अब भनौँ न घरको जति पनि चलन चल्तीहरू होइन यताउताहरू अब मुवाले नै त्यसलाई भनौँ निर्देशन गर्नुहुन्थ्यो अथवा उहाँ गर्दाखेरि कहिले पनि त्यस्तो भएन। उहाँको रिलेसनसिप छोरा बुहारीहरूसँग चाहिँ नि एकदमै सौहार्दपूर्ण, एकदमै फ्रेन्डली होइन। र मेरो आमा एक लेभलमा भनौँ न अलिकति प्रोग्रेसिभ माइन्डको, अब एउटा पुरोहितको छोरी भएर लिम्बूसँगको, लिम्बू पनि अब हाम्रो मेरो बुवापट्टिको परिवार पनि उहाँ चाहिँ नि रायबहादुरको नाति होइन। मेरो जिजूलाई चाहिँ नि ब्रिटिस सरकारले 1910मा रायबहादुरको टाइटल दिएको होइन। सो त्यो उहाँहरूलाई पनि त्यो आफ्नो एउटा पारिवारिक विरासतको एउटा ठुलो प्राइड छ होइन, त्यसमा म पनि गर्व गर्छु होइन। मेरो बुवापट्टिको चाहिँ नि त्यो एउटा अब ठुलै एउटा गर्विलो इतिहास त्यता पनि छ, आमापट्टिको पनि त्यो छ। सो दुवैजना चाहिँ एउटा प्रोग्रेसिभ माइन्ड होइन। अब आमाहरू चाहिँ नि अब पहिलादेखि नै पढ्ने पढाउने कुरामा चाहिँ नि उहाँहरूको अलिकति फोकस पनि र अलिकति प्रोग्रेसिभ विचारधाराहरू राख्ने। उदाहरणको लागि छोरी बुहारीहरूलाई कहिले पनि भनौँ न अब कुनै महिनावारीको कारणले छोइ छिटो चाहिँ नि कहिले पनि भएन भनौँ न। त्यो मेरो बहिनीले पनि आफ्नो अन्तर्वाद मेरो भनौँ न बुहारीहरूले पनि त्यो कुराहरू चाहिँ नि भनिराख्नु भएको छ होइन। सो त्यो हिसाबमा चाहिँ नि भनौँ न एक लेभलमा र सबैलाई आस्थालाई चाहिँ सम्मान गर्नुपर्छ होइन भन्ने आधारमै हामी चाहिँ नि एकअर्कालाई रेस्पेक्ट गर्दै र त्यो एकअर्काको आस्था र संस्कृतिलाई इन्जोय गर्दै आयौँ क्या हामीले होइन। मेरो अहिले श्रीमतीपट्टि बझाङ्गी उस मजा लाग्छ, मेरो सासू बित्नुभयो ससुरा बित्नुभयो, तर त्यो बोली एकदम मिठो लाग्ने, निको लाग्ने है, निको बोली एकदमै बझाङ्गी बोली चाहिँ नि होइन।
तपाईँ त बाल्यकाल पनि त सुदूरपश्चिममै बित्यो होइन?
सुदूरपश्चिममा अलिकति बित्यो होइन।
होइन, अनि तपाईँ 9-10मा पढ्न त यहीँ वनस्थली आइसक्नु भएको थियो, फेरि बझाङमा कसरी तपाईँको बिहाबारी हुन पुग्यो?
सो त्यो हिसाबमा ए होइन त, उहाँ र म चाहिँ हामी सँगै ब्याङ्कमा थियौँ, ब्याङ्कमा काम गरेको हुना अब परिचय भयो।
ए, ब्याङ्कमै लभ परेको होइन, सिधा भाषामा लभ परेको है, बुझ्ने भाषामा त त्यही त हो नि होइन?
हजुर हजुर, हो हो हो, ल पऱ्यो भनौँ।
तपाईँको परिवारमा अधिकांशको विवाहबारी चाहिँ लभ म्यारेज नै हो, सबैको 100%।
सबैको सबैको मेरो आमादेखि सुरु भयो अनि त्यसपछि सबैको 100%।
आमा र बुबाको लभ म्यारेजमा कसको बढी योगदान रहेछ? तपाईँले सुन्नुभयो, चासो राख्नुभयो होला नि।
अब होइन दुवैजनाको हो। बुवा चाहिँ नि त्यतिखेर आमा दिल्लीमा पढ्दै हुनुहुन्थ्यो होइन, अब 16 वर्षको उमेरमै त्यतिखेर जानुभएको दिल्ली पढ्न। अनि बुवा पनि त्यही यो पहिला यो नेपाल प्रहरीबाट ट्रेनिङको लागि चाहिँ इन्डिया पठाउने चलन थियो र त्यहाँको चाहिँ नि ट्रेनिङमा त्यहीँ गर्दाखेरि नेपाली कम्युनिटीहरू कहीँ भेट्दाखेरि चाहिँ नि उहाँहरूको दिल्लीमा भेट भयो पहिला। सो दिल्लीबाट स्टार्ट भएको चाहिँ नि अब दुवैजना पढाइसकेर नेपाल बुवा तालिम सकेर आउनुभयो, आमा पनि पढाइसकेर नेपाल आइसकेपछि नेपालमा आएर बिहा भएको रहेछ हामीले बुझ्दाखेरि होइन। सो अब त्यसमा अब बुवाको प्रयास नै बढी भयो होला, अब मुवाले भन्यो, मुवालाई कुरा गऱ्यो नि होइन, अब त्यही भयो।
ओके, तपाईँको र म्याडमको प्रयासमा चाहिँ कसको बढी भयो? तपाईँको भयो?
यस्तो हो अब दुवैजनाको अब एक लेभलमा हामीलाई चाहिँ कस्तो अब त्यही हो, अब एकअर्कालाई चिनिरहेको थियो, कम्फोर्ट जोन एउटा थियो होइन, चिनिरहेको साथीको रूपमा हाम्रो एउटा ग्रुप छ अहिलेसम्म नि, त्यो हाम्रो पुरानो ग्रुप अहिलेसम्म नि इन्ट्याक्ट छ कि। त्यो 91 92बाट सुरु भएको ग्रिनलेजका हाम्रो एउटा सानो समूह छ, कतिजना अहिले ब्याङ्कमै हुनुहुन्छ, कतिजना ब्याङ्कबाट एक्जिट भइसक्नुभयो होइन।
एक्जिट भइसक्यो।
हामी चाहिँ त्यो ग्रुपमै अहिलेसम्म पनि हाम्रो त्यो एउटा ग्रुप छ, त्यहीभित्र हामी साथी थियो, त्यहीभित्र कतिजनाको त्यही साथीभित्रै पनि बिहा भएको छ, त्यही मध्ये हामी पनि हौँ।
ओके, जस्तो यो हाम्रो समाज त अब दुवै किसिमको कल्चरबाट अभ्यासबाट अगाडि बढिरहेछ, यो एरेन्ज म्यारेज लभ म्यारेज दुवै किसिमबाट। लभ म्यारेजमा कतिपय सफलताका कथा छन् भने कतिपय अवस्थामा चाहिँ असफलताका कथाहरू पनि छन्। एरेन्जमा पनि त्यही नै छ। तपाईँको विश्लेषण चाहिँ के छ, के सिफारिस गर्नुहुन्छ यङ जेनेरेसनलाई?
यस्तो छ अब यो एक्सपेक्टेसन हो, आफूले कस्तो एक्सपेक्टेसन राख्ने होइन, बिहाभन्दा अगाडि नै आफ्नो जीवनसाथीको बारेमा चाहिँ नि होइन र आफ्नो एक्सपेक्टेसनको बारेमा चाहिँ क्लियर हुनुपर्छ भन्छु कि म होइन।
बिहाभन्दा अगाडि नै यस्ता कुराहरू क्लियर भयो, बरु जति बढी चिन्ने जान्ने मौका पाइयो होइन, त्यसले पनि एउटा निर्धारण गर्छ नि। बिहा भनेको एउटा यस्तो बन्धन हो, त्यहाँ गइसकेपछि फेरि त्यसमा चाहिँ भनौँ न एक्लै हुन्छ। तर अब ह्याभिङ सेड that, अब चाहिँ नि र पहिला र अहिले चाहिँ नि फरक, अहिलेको नयाँ जेनेरेसनको के आएको छ भने उहाँहरूको इच्छा आकाङ्क्षा धेरै छ होइन। अब पेसेन्सका कुराहरू होलान्, कति चाहिँ टोलरेट गर्ने कुराहरू होलान्, कतिलाई एक्सेप्ट गर्ने अथवा नगर्ने भन्ने कुराहरू, कति अधिकारका कुराहरूको रूपमा पनि अहिले आइराखेका छन् होइन, प्राइभेसीका कुराहरू होलान् हस्बेन्ड वाइफभित्र पनि होइन। सो त्यो हिसाबमा अब बदलिँदो अनुसार चाहिँ नि अब बिहाका जस्तो इन्स्टिट्युसनहरू पनि भोलिको दिनमा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि इन्ट्रेस्टिङ छ क्या। र अब हेर्दै जाँदाखेरि मलाई त कहिलेकाहीँ के लाग्छ भने अबको फ्युचरमा, अबको 20-25 वर्षपछिका जेनेरेसन आउने बच्चाहरूले के वास्तवमा बिहा गर्लान् त? म्यारिज भन्ने एउटा संस्थामाथि नै प्रश्न चिन्ह, किनभने जुन हिसाबमा चाहिँ नि मान्छेको स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता चाहिँ अहिले आएर अलिक ठुलो भएको छ, आर्थिक स्वतन्त्रता होइन, एक अर्कामाथि चाहिँ पैसाको लागि भर नगर्ने, म चाहिँ आर्थिक रूपमा सक्षम हुन चाहन्छु होइन, मेरो व्यक्तिगत स्वतन्त्रता भनेपछि त्यो हिसाबमा चाहिँ पार्टनरको रोजी गर्दाखेरि चाहिँ नि त्यो हिसाबमा पनि अब कुराहरू उठ्ला कि जस्तो चाहिँ मलाई लागिराखेको छ कि।
ओके, लास्टमा तपाईँसँग एउटा जिज्ञासा राख्न मन लाग्यो। तपाईँको व्यक्तिगत पारिवारिक विरासत, तपाईँको बुवा हजुरबा अथवा तपाईँका छोराछोरी, एउटा पुस्ताले सफलता चुम्दै गर्दा समाजले जेलाई सफलता मान्छ है, त्यो चुम्दै गर्दा अर्को पुस्तालाई प्रेसर क्रिएट कति भइरहँदो रहेछ?
यस्तो छ, प्रेसर क्रिएट चाहिँ नि घर परिवारबाट हामीले कस्तो खाले इन्भाइरोमेन्ट दिने भनेको मलाई के लाग्छ भने यो नैतिकताहरू, भ्यालुजहरू, मूल्य मान्यताहरू हामीले घरभित्रबाटै निर्माण गर्नुपर्छ जस्तो लाग्छ क्या। त्यसमा मेरो परिवार चाहिँ नि सुरुदेखि नै अलिकति संवेदनशील नै थियो होइन, कुनै पनि चिजको प्रेसर हामीले बिल्ड गरेनौँ। र अहिले हामीसँग आइपुग्दाखेरि पनि म अथवा मेरो दाईहरू, मेरो श्रीमतीहरू, हामीले सबैले बच्चाहरूलाई दिने भनेको चाहिँ नि एउटा असल नागरिक बन, समाजको लागि केही गर। यो दुईवटा भन्दा तेस्रो एस्पेक्ट केही पनि छैन होइन। असल नागरिक बन, समाजको लागि केही गर, त्यहीभित्र आफ्नो भूमिका खोज, के गर्ने हो होइन। त्यति भयो भने तिम्रो पुग्यो होइन। कसैलाई पनि दुःख हुने काम गर्नु भएन, आफ्नो कारणले अरूलाई दुःख पुग्नु भएन होइन। तिम्रो होडबाजी केसमा छैन। तिम्रो आफ्नो डिजाइन नै तिमी चाहिँ सबै चिज छोडेर कुनै चिजको पछि लाग्छौ भने त what can we do होइन। तर पनि घरको हाम्रो भ्यालु सिस्टमले, मूल्य मान्यताले चाहिँ नि कुनै चिजको पछाडि, भौतिक सुखको पछाडि, पैसाको पछाडि अथवा चाहिँ नि कुनै एउटा सफलताका यो सो कल्ड मान्यताहरू, पोजिसन ठुलो हो होइन, पैसा ठुलो हो, यो संस्थामा जाने, यो उसमा भन्ने चिज चाहिँ नि, किन मेरो परिवारले चाहिँ नि अब आमापट्टि एउटा राजाको पुरोहित जस्तो भयो, दरबारमा हर्ताकर्ता भएर पनि आउनुभयो, त्यो पनि देखियो होइन। बुवापट्टि रायबहादुर हुनुभयो होइन, देखि लिएर अब सबैले चाहिँ नि एउटा देखिएको हुनाले त्यो सफलताका मापदण्डको कुनै अर्थ रहेन। र अन्तिममा तपाईँ आफूले तपाईँले दिएको सफलताले तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नेको प्रश्नको उत्तर तपाईँले दिनु पऱ्यो कि। त्यसले तपाईँलाई राति मिठो त म अहिले पनि 8 घन्टा मिनिमम सुत्छु होइन, पायो भने 9 9.5 घन्टा सुत्छु अहिले पनि होइन। मलाई मिठो निद्रा लाग्छ आरामसँग होइन। त्यो किन मलाई शान्ति, मेरो सफलता नै मेरो मनको शान्ति सबभन्दा ठुलो होइन। आरामसँग 8 घन्टा त मिनिमम मेरो घरमा सबजना सुत्छ, म मात्र होइन।
कति राम्रो, thank you sir, यहाँ आइदिनु भयो, यति राम्रोसँग आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर होइन, अवसर दिनुभयो त्यसको लागि।
कस्तो लाग्यो बिएन पोडकास्ट?
न इन्ट्रेस्टिङ, तपाईँको गफ गर्ने तरिका शैली नै रमाइलो छ कि टाइम गएको थाहा नै भएन कति बोल्नेछ हामी। आमामा।
Thank you sir.
Global IME Bank, सबैका लागि ब्याङ्क।